नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। हजुरलाई कस्तो छ सर? फेरि मैले एकपल्ट नमस्कार भन्न चाहेँ। मेरो नाम जयराम गिरी, बुवाको नाम नारायण गिरी, गाउँ आशापानी, गाविस पोखरी भन्ज्याङ, वार्ड नम्बर 4, तनहुँ दमौली, गण्डकी अञ्चलबाट। करिबन 42 मिनट जति हिँडेर हामी जान्थ्यौँ। आज 25 वर्षभन्दा माथि एक्सपिरियन्सहरू बटुलिसकियो र धेरै ठाउँमा काम पनि गरियो। अनि यो निधारमा हजुरले मेरो चिन्ह देख्नुभयो नि, यो चिन्ह चाहिँ तपाईँको एक्सिडेन्ट भएर त्यो यो पुरै फुटेको थियो। बच्चाहरू मिठो खाना पाउँथे, हेल्थी खाना पाउँथे, हाइजेनिक खाना पाउँथे। हामीले कुनै पनि बासी खाना हामीले बच्चाहरूलाई दिन्थेनौँ। आज पकाए त आजै त्यो च्याप्टर क्लोज भयो हजुर। सबै कुराहरू हामीले खोल्नु मिल्दैन हामी, किनभने एज अ एक्जिक्युटिभको लेभलमा काम गरिसकेपछि कम्पनीका कति कुराहरू हामीले प्राइभेसी हुन्छन्, त्यो हामीले खोल्नु मिल्दैन।
प्राइभेसीहरू हुन्छ।
अनि त्यस पछाडि मैले रूपाकोट रिजोर्ट जोइन गरेँ sir, as a executive chef. मैले एक वर्ष रूपाकोट रिजोर्टमा आफ्नो योगदान दिएँ र रूपाकोट रिजोर्टमा लोकल त्यहाँको होममेड भन्ने केही पनि थिएन। म जयराम गिरी त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ होममेड चिजहरू बनाउन सुरु भए। हामीले चाहिँ हाम्रो नेपाली एउटा प्रोडक्ट ल्याउन भनेर मैले एउटा सातु सुरु गरेँ हजुर, अर्ग्यानिक सातु। बिहान ब्रेकफास्टको त चार पाँचवटा सिरियलको ठाउँमा एउटा राखिदिएपछि टक्क गेस्टहरूले चिन्नु पनि हुन्छ यो चिज यो हो भनेर है। मैले त्यसमा टोटल 9 प्रकारका अनाजहरू मिसाएर मैले सातु आफै तयार पार्थेँ हजुर, भुटेर त्यहीँ किचनमै भुटेर। हामीलाई चिलर र फ्रिजरदेखिका सबै चिजका तापक्रमहरू हामीलाई थाहा हुनु पऱ्यो। आज मात्रै होइन, तपाईँको चाहिँ यसको त तपाईँको चाहिँ यो फुड पोइजनिङको प्रोसेस त 7 दिनसम्म हुन्छ नि सर। कन्टामिनेसन भन्ने ती चार प्रकारका कन्टामिनेसन छन्। अब के के कन्टामिनेसन छ त भन्दा एउटा हजुरको केमिकल कन्टामिनेसन, ट्याक्क डिस्प्ले गरेर राखिदिएको छ, मान्छेले सुसी भनेको छ, त्यो बासी भात खाइरहेको छ हजुर है सर। तर यहाँ हामीले नेपालमा अब जापानिजै खाना बनाउनु पऱ्यो भनेपछि हाम्रो पनि अस्ति जापानिज फुड फेस्टिभल चलिरहेको थियो, जापानबाट जापानकै सेफ आउनु भएको थियो। उहाँसँग म 2-3 दिन थिएँ अनि उहाँले जापानिज खानाहरू बनाउनु भयो, उहाँको एज अ असिस्टेन्ट मै थिएँ। अब हिमालय होटलमा नेपाली खाना त्यति साह्रै छैन है सर। अब हामीले बिस्तारै त्यसलाई प्रमोसन गर्ने भन्ने छलफलमा छौँ। अब गेस्टहरूले पनि हामी नेपाली ओथेन्टिक नै खान्छौँ भनेर अस्ति भटमास र गुन्द्रुकको चाहिँ अहिले हामीले कुरो गरे जस्तै त्यो सुप, नेपाली सुप चाहिँ यो चाहिँ म तरकारीमै खान्छु भन्नुभयो। हामीले झोल पदार्थका बनाएर टक्क हामी यत्रो वर्ष होटलमा काम गरेर हामीले आफ्नो स्किल प्राप्त गरिसकेको व्यक्ति, तर आमाले भन्दा मिठो आजसम्म हामीले पकाउन सकेका छैनौँ हजुर। किनभने उहाँको त्यो उहाँले हाल्नु पनि केही पनि हुँदैन, मिठो पनि उहाँले पकाएको सबैभन्दा मिठो हुन्छ। सबैजना सेफहरूले प्रपर तरिकाले है हेसेपलाई र हाइजिनलाई महत्त्व राखेर काम गर्दै अगाडि बढ्दै जाने हो भने म एक्लैले गरेर यहाँ केही पनि गर्न सकिँदैन। हामी सबैजनाले मिलेर यसलाई प्रपर तरिकाले हाइजिनलाई मेन्टेन गर्ने हो भने यहाँ धेरै कुराहरू छन् सर। भोलिका भाइहरू 1-2 वर्ष बिएचएम गरे, 1-2 वर्ष काम गरेपछि हामी सेफ हौँ भनेर आउँछन्। तर नेपालमा मैले भेटेको चाहिँ नर्मल सेफलाई नै सोधियो भने हाइजिनका कुराहरू उहाँहरूलाई थाहा छैन है। सबैलाई शुभकामना दिन चाहन्छु। राम्रोसित जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, सेफ बनेर भोलि चाहिँ हजुरहरूले आफ्नो प्रोफेसरको, आफ्नो टिचरको, आफ्नो गुरुको, आफ्नो बुवा आमाको, आफ्नो टाउकोलाई चाहिँ कहिले पनि झुक्न नदिनु होला।
नमस्ते अनि स्वागत छ ग्यास्ट्रोपोड बाई सेफ नेपालको यो आजको अर्को नयाँ एपिसोडमा। आजको पोडकास्ट सुरु गर्नुभन्दा अगाडि अलिकति केही इन्फर्मेसन मैले सेयर गर्न चाहेँ। Chef Nepal as a culinary media platform, chef fraternity Nepali gastronomy कलिनरीलाई represent गर्ने तरिकाले हामीले यसलाई अगाडि बढाइराखेका छौँ। यो सिलसिलामा सेफ नेपाल को प्लेटफर्मसँग जोडिनलाई सम्पूर्ण सेफ फ्र्याटर्निटीका व्यक्तिहरूलाई, प्रोफेसनल सेफहरूलाई सर्टिफाइड मेम्बरसिप हामीले ओपन गरेका छौँ। सर्टिफाइड मेम्बरसिप एउटा पेड भर्सनको मेम्बरसिप हो। यो मेम्बरसिप मार्फतबाट चाहिँ सेफहरूलाई हुने एउटा बेनिफिट भनेको पर्सनल ग्रुमिङ अथवा आफ्नो पोर्टफोलियो बिल्डअप गर्नको लागि, प्लस आफूले गरिराखेको कामलाई देखाउनको लागि हो। एज अ सेफ एकदमै हार्डवर्क गर्नुहुन्छ हजुरहरूले, 12-14 घन्टा काम गर्नुहुन्छ। सेफको काम भनेको पर्दा पछाडिको काम हो, त्यो हत्तपत्त देखिँदैन। यो एकदमै हार्ड वर्क वाला जब भए पनि यो एउटा कला, हामीले पाक कला भनेर एउटा कलिनरी आर्ट हो भनेर भन्दा भन्दै पनि सेफ प्रोफेसनको कला चाहिँ बाहिर देखिन पाउँदैन। त्यो पसिना, त्यो मेहनत किचनभित्र नै सुरु हुन्छ, किचनभित्र नै हराउँछ। सो सेफ नेपाल त्यस्तो एउटा प्लेटफर्म हो जहाँ चाहिँ तपाईँको हार्डवर्क, तपाईँको कला, तपाईँको आफ्नो चाहिँ त्यो प्रोफेसन एक्सपिरियन्सहरूलाई चाहिँ त्यो पर्दा पछाडिबाट पर्दा अगाडि ल्याउन सक्नुहुन्छ। Chef Nepal as a culinary media platform र as a Nepali culinary movement यो प्रोफेसनमा लाग्नुभएको सेफहरूलाई हामीले एउटा प्लेटफर्म बनाउन सुरु गरेका छौँ। यो हामीले सुरु गरे पनि यो संयुक्त प्रयास हो। यसमा हजुरहरूको पनि, सम्पूर्ण सेफहरूको, नेपाली खाना, कलिनरी, ग्यास्ट्रोनोमी सेक्टर सबैजनाको साथ सहयोग चाहिन्छ। यो एउटा मुभमेन्ट हो। सो यसमा हजुरहरू एज अ प्रोफेसनल सेफहरूले अथवा भर्खरै सुरु गर्दै गर्नुभएको सेफ कुकहरूले चाहिँ सर्टिफाइड मेम्बरसिप लिन सक्नुहुन्छ। यो सर्टिफाइड मेम्बरसिपको मेन उद्देश्य भनेको हजुरहरूको आइडेन्टिटी, जुन पर्दा पछाडि रहेको आइडेन्टिटीलाई पर्दा अगाडि लिएर आउने र हजुरहरूको हार्डवर्क, मेहनत, आफ्नो कलालाई चाहिँ प्रस्तुत गर्नलाई एउटा प्लेटफर्म दिने, यो तरिकाले हामीले सुरु गरेका छौँ। यो एउटा पाटो भयो। अर्को, सेफ नेपालको मेम्बरसिप किन बन्ने, प्लस फेरि यो पेड मेम्बरसिप हो, किन पैसा तिर्ने भन्ने कुरा पनि आउँछ। यसमा यो पर्सनल ग्रुमिङको लागि, पर्सनल ग्रोथको लागि, पर्सनल आइडेन्टिटी बिल्डअप गर्नको लागि यो प्लेटफर्मलाई चाहिँ प्रयोग गर्नको लागि एउटा सर्टेन हामीले मेम्बरसिप फी राखेका छौँ। त्यो मेम्बरसिप फी मेबी कतिलाई महँगो लाग्न सक्छ, तर त्यसबाट हजुरहरूले पाउने सुविधा अथवा एक्सपोजर, आइडेन्टिटी, त्यसले चाहिँ भ्यालु वर्थ गर्छ भन्ने हाम्रो बुझाइ छ। र आजको यो पोडकास्ट हामीले सुरु गर्नुभन्दा अगाडि म यहाँलाई एउटा सानो कुरा भन्न चाहन्छु। मेरो अगाडि जुन खाली चेयर देखिराख्नु भएको छ, यो चेयरमा हामीले मुख्यतः सेफहरूलाई निम्त्याउने गर्छौँ अथवा नेपाली खानालाई, कलिनरी सेक्टरलाई माया गर्ने व्यक्तिहरूलाई निम्त्याउने गर्छौँ। यो मेरो अगाडि भएको खाली चेयरमा बस्ने व्यक्तिहरूको एउटा कमन चिज छ, त्यो भनेको प्यासन। जो नेपाली खाना, नेपालको पाककला, पाक संस्कृति, नेपाली इन्ग्रेडियन्टहरू को बिचलाई लिएर चाहिँ एउटा प्यासन बोक्नुभएको व्यक्तिहरू चाहिँ यो मेरो अगाडि भएको खाली चेयरमा आउनुहुन्छ, बस्नुहुन्छ। उहाँहरूले बोल्ने ल्याङ्ग्वेज, उहाँहरूले व्यक्त गर्ने एक्सपिरियन्स भनेको कुनै न कुनै तरिकाले हाम्रो दैनिकीसँग जोडिने, हाम्रो खानासँग जोडिने, हाम्रो पाककलासँग जोडिने, पाक संस्कृतिसँग जोडिने कुराहरू हुन्। त्यो एउटा कुनै सेफले बोल्नुहुन्छ या त कुनै अथरले बोल्नुहुन्छ या त कुनै रेस्टुरेटियर्सले बोल्नुहुन्छ भने पनि यो कमन चिज भनेको चाहिँ एउटा प्यासन, नेपाली खानाप्रतिको प्यासन हो। त्यो प्यासन तपाईँसँग छ, सेफ नेपालसँग जोडिनुहुन्छ कुनै पनि तरिकाले भनेदेखि तपाईँ पनि यो मेरो अगाडि भएको खाली कुर्सीको एक दिन गेस्टको रूपमा आउन सक्नुहुन्छ। आजको यस कुर्सीको गेस्ट हुनुहुन्छ सेफ जयराम गिरीजी। उहाँको डिटेल्स हामी उहाँकै मुखबाट सुन्नेछौँ, उहाँको परिचय हामी उहाँसँगै नै सोध्नेछौँ। उहाँको छोटो परिचयको लागि चाहिँ लामो समय, 2 दशकभन्दा लामो समयको अनुभव बटुलिसक्नु भएको, तनहुँबाट बिलङ गर्नुहुन्छ र हाल होटल हिमालयको सुसेफ पोजिसनमा कार्यरत हुनुहुन्छ। स्वागत गरौँ सेफ जयराम गिरीजीलाई। सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, हजुरलाई कस्तो छ सर?
एकदम ठिक, thank you so much. आज व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो ग्यास्ट्रोपोड बाई सेफ नेपालमा।
You are most welcome. धन्यवाद सर।
एकदम स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
आजको हाम्रो यो कम्युनिकेसन हजुरको इन्ट्रोडक्सनबाटै सुरु गरौँ। हाम्रो दर्शकहरूको लागि हजुरको छोटो इन्ट्रोडक्सनबाट सुरु गरौँ सेफ।
हस्, हुन्छ। फेरि मैले एकपल्ट नमस्कार भन्न चाहेँ। मेरो नाम जयराम गिरी, बुवाको नाम नारायण गिरी, गाउँ आशापानी, गाविस पोखरी भन्ज्याङ, वार्ड नम्बर 4, तनहुँ दमौली, गण्डकी अञ्चलबाट। मेरो जन्मस्थल भनेको तनहुँ हो। अब पुर्खजहरू, हाम्रा हजुरबुवाहरू चाहिँ यता कुस्मातिरबाट, पर्वत जिल्लाबाट आउनुभएको र हामीलाई पहिला चाहिँ पर्वतेको नाति भनेर पनि चिनिन्थ्यो है स्कुल टाइममा। त पछि उहाँहरू बागलुङमा सर्नुभयो। बागलुङ आइसकेपछि अब त्यो भिर पखेराहरूमा बस्नलाई उहाँहरूलाई अलिकति अल्छिलो लागेर उहाँहरूले तनहुँ दमौलीमा जग्गा जमिनहरू लिएर बसोबास गर्नुभयो। 2002 सालमा हाम्रो हजुरबुवाहरू आउनुभएको है। म त्यहीँ बसेँ, त्यहीँ पढेँ, मैले तनहुँ दमौलीमा पढेँ। पहिला गाउँमै हाम्रो 5सम्म स्कुल थियो, 6बाट चाहिँ हामी तल झरियो बजारमा। आउनलाई चाहिँ करिबन 42 मिनट जति हिँडेर हामी जान्थ्यौँ।
फर्किँदाखेरि फेरि 1 घन्टा लाग्थ्यो, किनभने बाटो उकालो भएको कारणले गर्दा। अहिले त बाटोहरू खनेर वहीँ बिजुली, पानी सबै कुराहरू उक्त गाउँमै उपलब्ध भएको छ, बस्नलाई अलिकति रमाइलो छ। अब मेरो केरियरको बारेमा भन्नुपर्दा यो सेफ लाइनमै आउनुको पनि एउटा तथ्य छ है सर। म स्कुल पढ्दै गर्दाको खण्डमा हामीले बाटोमा जाँदाखेरि त्यो पाउरोटीहरूको सुगन्ध है, अरोमासहरू यस्तो आइरहेको हुन्थ्यो, यति मिठो पाउरोटी, ओहो यो कसरी बनाउँछ होला भने जस्तो हामीलाई लाग्थ्यो। अनि हामी त्यो पाउरोटी बनाउन अब सिक्नै पर्छ भन्ने कन्सेप्टतिर लाग्यो र पाउरोटी बनाउन सिकेँ है। पाउरोटी बनाउन सिकिसक्दाखेरि पाउरोटीको साथमा जस्तै एउटा घरमा बुवा हुन्छ, आमा हुन्छ, उसका छोराछोरी हुन्छन् है, उसका नाति नातिना हुन्छन्, एक्सेट्रा एक्सेट्रा, त्यस्तै त्यो खानामा पाउरोटीको साथसाथमा धेरै कम्प्लिमेन्ट्सहरू अरू पनि भेटिए। गर्दै जाँदा हामीले बेकरी पेस्ट्रीकै खण्डमा पनि गर्दाखेरि केकहरू, तपाईँको चाहिँ कुकिजहरू है, लभ केकहरू, ब्रेडहरू, ब्रेडमा नि धेरै प्रकारका ब्रेडहरू, सर ब्रेडहरू, जर्मनी ब्रेड भन्छौँ हामी है। यहाँ नेपालमा त सर ब्रेड यदि गेस्टलाई दियो भने यो अमिलो किन दियो भनेर कम्प्लेन गर्नुहुन्छ गेस्टहरूले। त्यो भएर प्रायः जस्तो हामीले होटल हिमालयमा पनि अहिले त्यसलाई हामीले राखेका छैनौँ।
हजुरको भनेपछि स्टार्टमा बेकिङ गर्नुभयो अर्ली टाइममा, त्यो भनेको हजुरको तनहुँमै?
हो, तनहुँमा, इन्डियामा।
इन्डियामा। सो इन्सपायर्ड चाहिँ तनहुँमा आउजाउ गर्दाखेरि त्यो पाउरोटी फ्याक्ट्रीबाट आउने एरोमाले चाहिँ एक प्रकारको एट्र्याक्सन दियो, त्यहाँबाट सुरुवात भयो।
तनहुँबाट पाउरोटी, अट्र्याक्सन हजुर हजुर सर।
हजुरको फ्यामिलीमा अरू कोही हुनुहुन्छ सेफ पेसामै?
हजुर, मेरोमा सेफ पेसामा मेरो दाजु पनि सेफै हुनुहुन्छ, उहाँको नाम ध्रुव गिरी हो। यो इन्डस्ट्रिजमा ल्याउनु नै उहाँको सबैभन्दा ठुलो हात छ। उहाँले मलाई लिएर जानुभयो। उहाँले लिएर गएपछि मैले फर्स्ट अफ अल मैले हजुरलाई भनिहालेँ, तपाईँको यो इन्डस्ट्री सुरु भएकै भाँडाबाट हो। सबभन्दा पहिला हामीले भाँडाहरू चिनियो। भाँडाहरू चिनिसकेपछि त्यस पछाडि फर्दर स्टेपहरू हुँदै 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 जाँदा आज 25 वर्षभन्दा माथि एक्सपिरियन्सहरू बटुलिसकियो र धेरै ठाउँमा काम पनि गरियो है सर। इन्डियामै तपाईँको धेरै वर्ष काम गरेँ मैले। त्यस पछाडि म दुबईमा काम गरेँ। इन्डियाबाटै म फर्स्ट गएको थिएँ दुबईमा। अनि दुबईमा गएर काम गरेँ 7 वर्ष जति। त्यहाँ पनि धेरै कुराहरू सिक्न पाइयो। जस्तै हामीले अरबी खाना भनेको के हो भनेर त हामीलाई थाहा थिएन नि त सर। हामी त्यहाँ गएर त्यो अरबी खानाहरू सिक्न पाइयो। त्यहीँ गएर अरू अरू क्युजिनहरू पनि हामीले सिक्न पाइयो। जस्तै फ्रेन्च क्युजिन हामीले त्यहीँ गएर सिक्यौँ है, इटालियन क्युजिन हामीले त्यहीँ गएर सिक्यौँ, हजुरको चाहिँ यो स्पेनिस क्युजिन हामीले त्यहीँ गएर सिक्यौँ दुबईमै। अनि दुबईबाट मेरो चाहिँ खास दुबईबाट फर्किनुको कारण चाहिँ यो 2074 साल पुस 4 गते म दुबई जाने क्रममा नाइट बसमा जाँदै थिएँ। नाइट बसमा जाँदाखेरि तपाईँको कुरिनटारमा बस एक्सिडेन्ट भएर म बिमार परेँ है सर।
ए ओके।
अनि यो निधारमा हजुरले मेरो चिन्ह देख्नुभयो नि, यो चिन्ह चाहिँ तपाईँको एक्सिडेन्ट भएर यो पुरै फुटेको थियो। अनि त्यस पछाडि त्यहाँ एक्सिडेन्ट भइसकेपछि म दुबई जान सकिनँ है, म अनकन्सियस भएँ।
ओके।
फर्स्ट त तपाईँको त्यहाँबाट म भगवान्लाई धेरै धन्यवाद गर्न चाहन्छु, त्यहाँबाट म मरिसकेको मान्छे पनि बिउतेर आएँ। अनि त्यस पछाडि अराउन्ड 12 दिन जति पछि फोन गर्दाखेरि तपाईँको ठाउँमा मान्छे राखिसक्यो भनेर जस्तो कुरा गर्नुभयो। अनि ल ठिक छ त्यसो भए भनेर अब म दुबई के गर्ने त, मेरो हिसाब किताब कसरी भन्दाखेरि हुन्छ आएर लिएर जानुहोस् न भन्नुभयो। अनि फेरि दुबई गएर रिजाइन गरेर 1 महिना उहीँ बसेर अब म काम नगर्ने, अब नेपालमै केही गर्छु भन्ने सोच लिएर म फर्किएँ। फर्किसकेपछि सर्वप्रथम मैले यहाँ नेपालमा चाहिँ तनहुँ दमौलीमा अराउन्ड 3300 विद्यार्थी पढ्ने विद्यालयमा एउटा टेन्डर पास गरेँ हेर्नुहोस् क्यान्टिनको लागि। त्यहाँ चाहिँ विद्यार्थीहरूलाई त्यहाँ कम्प्लेन्ट के रहेछ भन्नुहुन्छ भने विद्यार्थीहरूलाई खाजा पुऱ्याउन नसक्ने, अनि विद्यार्थीहरू बाहिर जाने, अनेक प्रकारका इस्युहरू भएर तपाईँ जस्तो चाहिँ कला जान्नुभएको मान्छे, सेफ जस्तो मान्छे, तपाईँले महिनाको 4-5 लाख रुपियाँ यही क्यान्टिनबाटै तपाईँ कमाउन सक्नुहुन्छ, तपाईँ किन जानुहुन्छ भनेर उहाँको प्रिन्सिपलजीले भन्नुभयो। हो र, मतलब त्यसो भए म गर्छु नि त भनेर मैले सुरु गरेँ सर। सुरु गर्दाखेरि हजुरको सेल दिनको राम्रै हुन्थ्यो, त्यहाँ बच्चाहरू मिठो खाना पाउँथे, हेल्थी खाना पाउँथे, हाइजेनिक खाना पाउँथे। हामीले कुनै पनि बासी खाना हामीले बच्चाहरूलाई दिन्थेनौँ। आज पकाए त आजै त्यो च्याप्टर क्लोज भयो हजुर। त्यो फ्रिजमा तपाईँले केही पनि भेटाउँदैन भोलिको लागि, किनभने त्यहाँ त मेरा बच्चा पनि पढ्छन्, हजुरको बच्चा पनि पढ्छन्, उनीहरूलाई त एकदम हेल्थी खाना दिनु पऱ्यो। अनि मैले 10 महिना जति चलाएँ सर। 10 महिना जति क्यान्टिन चलाइसकेपछि त्यहाँ अलिकति केही कुराहरू मिलेनन्।
अनि नमिलिसकेपछि म कस्तो मान्छे छु भन्नुहुन्छ भने म एकदम पोजिटिभ मान्छे है। म यस्तो बाङ्गो जान्दिनँ, किनभने म नेपालमा धेरै वर्ष बाहिर बसेको भएर म इङ्ग्लिस म्यानेजमेन्टमा काम गरेँ मैले धेरै जसो, त्यो कारणले गर्दा म स्ट्रेट फरवार्ड। अनि तपाईँको चाहिँ त्यति हुँदैको खण्डमा
हजुर, त्यसपछि काठमाडौँ फर्किनु भयो?
काठमाडौँ फर्केँ। त्यति त्यहाँ 10 महिनापछि पर्खिनुहोस् है सर, मैले सकेको छैन।
मल्ल होटल त्यसपछि गर्नुभयो?
क्यान्टिन क्लोज गरेर त्यस पछाडि मैले चितवनमा एउटा प्रपर्टी जोइन गरेँ sir, tiger land safari resort भन्ने। उहाँ चाहिँ मेरै मित्रले म्यानेजमेन्ट लिएर चलाइरहनु भएको। त्यतिखेर चाहिँ त्यहाँ अलिकति समस्या पनि थियो। सरले ल आउनुहोस् न त भन्नुभयो र म 7 महिना जति त्यहाँ टाइगर ल्यान्ड सफारी रिसोर्टमा एज अ सेफ मैले काम गरेँ। त्यहाँ नमिलेका कुराहरू सबै मिलाइदिएँ। अनि त्यस पछाडि मैले एउटा अपर्च्युनिटी पाएँ, आगन्तुक रिजोर्टको प्रि ओपनिङ अपर्च्युनिटी पाएँ। त्यस पछाडि मैले त्यहाँ प्रि ओपनिङमा काम गरेँ। त्यतिखेर रमित वासन भन्ने जनरल म्यानेजर हुनुहुन्थ्यो, पहिला हाम्रो रेडिसनको एक्जिक्युटिभ सेफ हो उहाँ है सर। अनि 14 महिना जति मैले उहाँ काम गरेँ हजुर। 14 महिनापछि फेरि त्यहाँ चाहिँ अब के मिलेन के मिलेन भने जस्तो है, त्यो सबै कुराहरू हामीले खोल्नु मिल्दैन हामी, किनभने एज अ एक्जिक्युटिभको लेभलमा काम गरिसकेपछि कम्पनीका कति कुराहरू हामीले प्राइभेसी हुन्छन्, त्यो हामीले खोल्नु मिल्दैन है।
प्राइभेसीहरू हुन्छ।
अनि त्यहाँबाट छोडेर होटल मुनलाइट जोइन गरियो सर। होटल मुनलाइट जोइन गरिसकेपछि पहिला स्टार थिएन होटल मुनलाइट। सेफ जयराम गिरीले होटल मुनलाइटलाई स्टार बनाएर छोडिदिनु भयो। अहिले पनि उहाँको ओनरहरू हुनुहुन्छ, उहाँ हाम्रो फ्रेन्ड जस्तो हुनुहुन्छ, आउनुहुन्छ, भेट्नुहुन्छ। मलाई हिमालयमा पनि एक दिन भेट्नु भएको थियो। हाम्रो सुनिल श्रेष्ठ भन्ने हुनुहुन्छ एमडी, उहाँले त्यो म्यानेजमेन्ट हेरिरहनु भएको छ। अनि त्यस पछाडि मुनलाइट होटलपछि हामीले चाहिँ आफ्नै व्यापार व्यवसाय केही गर्ने कि त भनेर सानातिना प्रोजेक्टहरू सुरु गरिएको थियो। त्यो अब कोभिडले त्यो प्रोजेक्टहरूलाई अगाडि बढ्न दिएन, अनि ती कुराहरूलाई अब सकियो, अब अगाडि बढ्न दिएन, क्लोज भयो। अनि त्यस पछाडि मैले रूपाकोट रिजोर्ट जोइन गरेँ sir as a executive chef. मैले एक वर्ष रूपाकोट रिजोर्टमा आफ्नो योगदान दिएँ र रूपाकोट रिजोर्टमा लोकल त्यहाँको होममेड भन्ने केही पनि थिएन। म जयराम गिरी त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ होममेड चिजहरू बनाउन सुरु भए। जस्तै हामीले होटेलमा टमाटो केचप हामी बाहिरबाट किन्दैनौँ, मायोनिस हामी बाहिरबाट किन्दैनौँ, तपाईँको चाहिँ यो पिनट बटर बाहिरबाट किन्दैनौँ, जहाँ म एक्जिक्युटिभ सेफ हुन्छु त्यहाँ है सर। अनि तपाईँको चाहिँ चिल्ली सस हामी बाहिरबाट किन्दैनौँ। ती सबै कुराहरू हामीले के गर्छौँ, आइसक्रिम हामी बाहिरबाट किन्दैनौँ, आइसक्रिम पनि हामी आफै प्रोडक्ट गर्छौँ हजुर है, म जहाँ एक्जिक्युटिभ सेफ हुन्छु त्यहाँ। अनि त्यस पछाडि तपाईँको चाहिँ अरू अरू यस्ता चिजहरू जस्तै अब बिहान ब्रेकफास्टमा हर होटलमा 5 स्टार होटलमा चाहिँ ती सिरियल्सहरू दिएको हुन्छ। हामीले चाहिँ हाम्रो नेपाली एउटा प्रोडक्ट ल्याउन भनेर मैले एउटा सातु सुरु गरेँ हजुर, अर्ग्यानिक सातु। बिहान ब्रेकफास्टको त 4-5वटा सिरियलको ठाउँमा एउटा राखिदिएपछि टक्क गेस्टहरूले चिन्नु पनि हुन्छ यो चिज यो हो भनेर है। मैले त्यसमा टोटल 9 प्रकारका अनाजहरू मिसाएर मैले सातु आफै तयार पार्थेँ हजुर, भुटेर त्यहीँ किचनमै भुटेर सबै गहुँ भुट्ने, मकै भुट्ने, भट्ट भुट्ने है, तपाईँको क्यासोनट भुट्ने, आलमोन्ड भुट्ने। त्यसमा चाहिँ तपाईँको प्रोटिनका तत्त्वहरू धेरै हुन्थे। तपाईँको एक कटौरा खायो भने पनि दिउँसोभरि पेट डम्म आतिलो हुन्थ्यो, आडिलो हुन्थ्यो है सर। अनि त्यहाँ काम गर्दा गर्दै त्यस्तै इस्युहरू अब भएर त्यहाँ पनि छोडेँ सर मैले। एक वर्षपछि मलाई विदेशबाट एउटा अफर आयो मालदिप्सबाट। अनि सेफले विदिन विक मलाई उहाँ बोलाउनु भएर एज अ सु सेफमा मैले तपाईँको चाहिँ काम गरेँ। सनस्याम रिसोर्ट भन्ने उहाँको 6वटा रिजोर्ट छ। 2 वर्षसम्म हामीले त्यहाँ काम गरियो है। एउटा मैले पुरै लोकेसन एउटा सम्हाल्थेँ, एउटा लोकेसन अक्वा भन्ने लोकेसन थियो। अक्वामा चाहिँ तपाईँको ब्रेकफास्ट, लन्च, हाई टी र डिनर हुन्थ्यो अराउन्ड 160 जनाको एभ्री डे। अनि हामी बजेटमा चल्नुपर्ने हुन्थ्यो। हाम्रो चाहिँ तपाईँको चाहिँ $400को बजेट हुन्थ्यो दिनभरिको। त्यो $400मा हामीले बिहानको ब्रेकफास्ट पनि दिनु पऱ्यो, लन्च पनि दिनु पऱ्यो, हाई टी पनि दिनु पऱ्यो र डिनर पनि दिनु पऱ्यो। अब त्यसमा कसरी म्यानेज गर्ने? अब हामीले कस्ट कन्ट्रोल गर्दै गर्दाखेरि जब एन्ड अफ the month पैसाहरू ब्यालेन्स हुन्थ्यो, अब हाम्रो यति बजेटमा यति पैसा ब्यालेन्स भयो भनेपछि हामी पुरै स्टाफलाई लिएर गएर एउटा पिकनिक खोजेको लागि थियो त्यहाँ है सर। त्यसरी 2 वर्ष गरियो। गर्मी धेरै नै छ मालदिप्समा, अनि अपर्च्युनिटी त अरू पनि थिए मालदिप्समा। फेरि छोरो मैले अस्ट्रेलिया पढ्न पठाएँ।
पढ्न पठाइसकेपछि अब विदेशमा बस्न नपर्ने हो कि भने जस्तो फिल भएर फेरि मल्ल होटलका इन्टरभ्यू एकपल्ट आयो। अनि त्यस पछाडि मैले मल्ल होटलमा इन्टरभ्यू दिएर म चाहिँ त्यहाँ सिलेक्ट भएर मालदिपबाट डाइरेक्ट घर नगइकन मल्ल होटल जोइन गरेर त्यस पछाडि बल्ल म घरमा पुगेँ हजुर।
ओके।
है सर।
सो भनेपछि हजुर मल्लपछि अहिले चाहिँ हिमालय होटलको एज अ सुसेफ हुनुहुन्छ।
हो।
सो
त्यो यसमा चाहिँ यस्तो छ सर, अब पोजिसन चाहिँ होटल हिमालयमा अब मलाई सुसेफमा चाहिँ पोजिसन तोकिएला भन्ने मलाई पनि थाहा भएन हजुर। है, म एउटा एक्जिक्युटिभ सेफ लेभलको मान्छे, किनभने सिनियर एक्जिक्युटिभ सुसेफ त मैले मल्ल होटलमा काम गरिसकेँ। अब जे भयो भने एक्जिक्युटिभ सेफसम्म पोजिसन त होला नि भन्ने आशा लास्टमा सुसेफ भनेर दिनुभएको रहेछ।
अब फरक फरक अर्गनाइजेसनको त्यो आफ्नो तरिका हुन्छ।
त्यो रहेछ, ठिक छ। मलाई केही त्यसमा
हजुरको एक्जिक्युटिभ भए पनि सुसेफ भए पनि जयराम सेफ जयराम सेफ नै हो।
जयराम सेफै हो।
हजुरको एक्सपिरियन्स हजुरसँगै छ, होइन?
मसँगै छ, मलाई पोजिसनले केही फरक पर्दैन हजुर।
पोजिसनले त्यति म्याटर गरेन, सही।
त्यही भएर मैले होटल हिमालयमा अहिले एज अ सुसेफ कार्यरत छु म।
हजुर, यो हजुरको जुन आफ्नो कामको एक्सपिरियन्स, यो के भन्छ प्रोफेसनालिटीको दौरानमा सेफ हजुरले विदेशमा पनि काम गर्नुभयो, बेस हजुरको इन्डियाबाटै सुरु गर्नुभयो भनेपछि मेबी इन्डियन फुड हजुरको पहिलो बेस त्यो होला।
गरिसकेँ। हो। हो, मेरो बेस्ट इन्डियन फुड छ सर।
अहिले नेपाल फर्केर आएर नेपालमै गरौँ भनेर यहाँ गरिराख्नु भएको छ। नेपालको कमर्सियल किचन र विदेशको बाहिरको म्यानेजमेन्टको कमर्सियल किचनमा भिन्नता, सिमिल्यारिटी कस्तो छ सेफ? त्यो
यसमा धेरै भिन्नता भेटेँ सर मैले है।
ओके।
यसमा कुरै गर्दै गर्दा जस्तै अब हाइजिनका कुराहरू आउँछन्, ह्यासेपका कुराहरू आउँछन् है, क्वालिटीका कुराहरू आउँछन्, क्वान्टिटीका कुराहरू आउँछन्, कस्टिङका कुराहरू आउँछन्, ट्रेनिङ एन्ड डेभलपमेन्टका कुराहरू आउँछन् है सर। तपाईँको नेपालमा र विदेशमा र नेपालमा चाहिँ धेरै भिन्नता छ सर। त्यो विदेश जस्तो चाहिँ क्लियर एकदम तपाईँको चाहिँ प्रोफेसनल चाहिँ अहिले नेपाल भइसकेको छैन जस्तो लाग्छ मलाई। यहाँ मैले कुनै पनि फाइभ स्टारहरूमा हेर्दा गेस्टहरूसँग पनि हाम्रो कन्भर्सेसन भइरहन्छ विदेशी गेस्टहरूसित, त्यो उहाँहरूले चाहिँ के भन्नुहुन्छ त भन्दा नेपालमा फाइभ स्टार होटलै छैन भन्नुहुन्छ। अनि मैले के एन्सर दिन चाहेँ त भन्दा होइन, नेपालमा फाइभ स्टार छ, नेपालमा फाइभ स्टार छ, तर चाहिँ तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्न। किनभने त्यो विदेशको हिसाबले हामीले सबै कुराहरू मेन्टेन गर्नको लागि त कमसेकम पनि एउटा कोठा त हामीले 50,000मा बेच्नु पऱ्यो है सर।
$400-500 लिनु पऱ्यो,
$400-500 लिनु पऱ्यो, अनि खाना अराउन्ड 20,000 जतिको खाना बेच्नु पऱ्यो भने 70,000 यदि तपाईँले तिर्न सक्नुहुन्छ भने फाइभ स्टार होटल नेपालमा तयार हुन्छ, नहुने होइन। किनभने अब हजुरहरूले $70-80 तिरेर हजुरहरू आउनुहुन्छ, त्यसमा चाहिँ यो किसिमको चाहिँ हामीले फ्यासिलिटीहरू दिन सकिँदैन भनेर एकदम क्लियर भनिदिनु।
$100-150 पर डे खर्चमा
100-150 नर्मल भयो। अब त्यसमा चाहिँ उहाँहरूले चाहिँ फाइभ स्टारै छैन भन्नुभयो, तर चाहिँ उहाँहरूलाई मैले एकदम क्लियर गराइदिएँ कि भाइ फाइभ स्टार छ, फाइभ स्टारमा यसरी पैसा तिर्नुपर्छ, यति तपाईँहरूले तिर्न सक्नुभयो भने तपाईँहरूले फाइभ स्टार फेसिलिटी पाउनुहुन्छ, यदि तपाईँले तिर्न सक्नु भएन भने पाउनुहुन्न। जस्तै अब हामीले गर्न सकेका, सेफहरूले गर्न सकेका कुराहरू त हामीले गरिरहेका छौँ नि त। एज अ विदेशमा हामीले फाइभ स्टारमा काम गरेको तिनै रुल रेगुलेसनहरूलाई हामीले यहाँ ढाल्न सक्छौँ कि यहाँ ल्याएर गर्न सक्छौँ कि भनेर। जस्तै अब हेसाबका कुराहरू आए, किनभने अब नेपाल सरकारले हजुरहरूलाई थाहा छँदैछ, त्यहाँ बेला बेलामा छापाहरू मारिरहेको हुन्छ, कहीँ एक्सपायरीहरू छ कि, कहीँ तपाईँको चाहिँ खानाहरू हाइजेनिक तरिकाले होटलले पकाएको छ कि छैन भनेर अब्जर्भेसन गरिरहेको हुन्छ।
क्वालिटी कन्ट्रोलको लागि
त्यसमा चाहिँ हाम्रो मेन भूमिकै भनेको सेफहरूको त्यसैमा हुन्छ हजुर। किनभने क्वालिटी हामीले कन्ट्रोल गर्नु पऱ्यो, हामीलाई चिल्लर र फ्रिजरदेखिका सबै चिजका तापक्रमहरू हामीलाई थाहा हुनु पऱ्यो। हामीले त्यही तापक्रम हामीले चाहिँ बच्चाहरूलाई ब्रिफिङमा यसको यति फ्रिजको 1 to 4 degree हुन्छ, तपाईँको चाहिँ चिलरको अनि फ्रिजरको -18 डिग्री सेल्सियस हुन्छ भनेर हामीले पढाइरहेका हुन्छौँ। र प्रपर त्यसलाई चाहिँ हामीले मेन्टेन के गरेका छौँ त भनेपछि टेम्परेचरको चाहिँ तपाईँको 4-4 घन्टामा चेक गरेर नोट गर्ने भनेर त्यो लिस्टहरू त्यहाँ टाँसिएको छ फ्रिजको अगाडि पछाडि। अनि हामीले नै आफ्नो नजरमा पनि हेरिरहेका हुन्छौँ। तर कुनै पनि पकाएको खाना हामीले दुबईको म्यानेजमेन्टले पढाएअनुसार चाहिँ 48 घन्टासम्म चाहिँ हामीले फ्रिजमा राख्न सक्छौँ र त्यसको कलर पनि चेन्ज हुँदैन, केही पनि हुँदैन। तर हजुरको चिल्लरको टेम्परेचर 1 to 4 degree compulsory हुनै पर्यो। अब नेपालमा घरिघरि लाइट जान्छ, 2-3 घन्टै लाइट गयो भने लाइट आउँदैन, अनि त्यो फ्रिजको टेम्परेचर मेन्टेन हुन्छ त हजुर। यहाँ चाहिँ धेरै कुराहरू छन् नेपालमा,
सो त्यो गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ भन्दाखेरि मात्रै पनि गर्ने माहौल त्यति सहज चाहिँ छैन।
मेन्टेन गर्नुपर्छ, माहौल सहज सहज भएन।
सो सेफ, यो विदेशको र नेपालको हामीले कम्पेरिजन गरिरहेको थियौँ कि कमर्सियल किचनहरूमा कतिको भिन्नता छ। त्यो मैले यो कुरा उठाउनुको कारण चाहिँ कम्पेयर गर्नलाई मात्रै होइन, जस्तै हजुरहरू किचनमा काम गर्दै गर्दाखेरि च्यालेन्जेस कतिको छ भन्ने कुरालाई।
च्यालेन्ज अब यस्तो छ सर, किचन भनेको एउटा क्रिटिकल पार्ट हो है। रोज एभ्रिडे खानाहरू हामीले त्यहाँबाट हजुर हाम्रा गेस्टहरूलाई पस्किन्छौँ, नयाँ नयाँ आइटमहरू या त्यो मेनुको अनुसारले आइटमहरू पस्किन्छौँ। यो चाहिँ एकदम रिस्की हुन्छ किचन चाहिँ है सर। त्यहाँ चाहिँ एकदम केयरफुल र होसियार भएर काम गर्न सक्नुपर्ने हुन्छ। हामी सेफहरूले ध्यान दिनुपर्ने कुराहरू है, किनभने आज मैले बनाएका खानाले हजुरलाई केही पनि समस्या नभइकन हजुर आनन्द भएर आज मात्रै होइन, तपाईँको चाहिँ यसको त तपाईँको चाहिँ यो फुड पोइजनिङको प्रोसेस त 7 दिनसम्म हुन्छ नि सर, होइन र? त्यो नभइकन हजुर आनन्दसँग बस्न सक्नुभयो भने, किनभने प्रपर तरिकाले हामीले चाहिँ त्यो तापक्रम, जस्तै पकाउने तापक्रम, राख्ने तापक्रम, अनि तपाईँको चाहिँ त्यो चिसो बनाउने प्रक्रिया, सबै कुराहरू मिलाएर तपाईँको चाहिँ हामीले हजुरहरूलाई पस्किरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि हजुरहरू तन्दुरुस्त हुनुहुन्छ।
सो त्यो प्रोसेसमा मानौँ जतिवटा प्रोसेस छ, त्यो प्रोसेसमा चाहिँ एउटा मात्रै प्रोसेसमा चाहिँ मिस्टेक भयो भनेदेखि त सकियो होइन।
मिस्टेक भयो भनेपछि त्यहाँ त फेरि सकियो सर।
अनि कहिलेकाहीँ के हुन्छ भने कस्टमरको प्लेटमा पुगेको खाना हेर्दा खाँदा ठिकै भए पनि त्यो माइक्रो अर्ग्यानिजमहरू हामीले नदेख्ने चिजहरू, त्यसले असर गर्ने चिजहरू पछि पनि हुनसक्छ।
नदेखिने चिजहरू असर हुनसक्छ। अब यसमा यस्तो छ सर, यसमा चाहिँ कन्टामिनेसन भन्ने ती 4 प्रकारका कन्टामिनेसन छन्।
सो
अब के के कन्टामिनेसन छ त भन्दा एउटा हजुरको केमिकल कन्टामिनेसन है सर। केमिकल कन्टामिनेसन भनेको कुनै पनि हामीले पकाउने खाना पकाउने भाँडाहरू या हामीले खाने भाँडाहरू, त्यसलाई हामीले केले धोइन्छ त? केमिकलले धोइन्छ। केमिकलले धोइसकेपछि तपाईँको चाहिँ या प्रपर राम्रोसित नधोइएको हुनसक्छ, त्यसमा चाहिँ पस्किँदाखेरि है। अनि त्यो प्रपर नधोइएको रहेछ भने त्यो आज अलिकति केमिकल पेटमा गयो, भोलि अलिकति केमिकल पेटमा गयो, गर्दा गर्दै तपाईँको यो स्लो मोसन पोइजन हुन पुग्यो र क्यान्सर जस्ता भयानक बिमारीहरू, आन्द्राहरू कुहिने अनेक प्रकारका इस्युहरू हुने भएको कारणले हामीले यो केमिकल कन्टामिनेसनलाई एकदम प्रपर तरिकाले ध्यान दिनुपर्ने हुन्छ।
त्यो स्लो पोइजन भयो।
स्लो पोइजन भयो। अर्को हुन्छ बायोलोजिकल कन्टामिनेसन। बायोलोजिकल भनेको हामीले आँखाले देख्न नसक्ने, त्यो चाहिँ माइक्रोस्कोपद्वारा मात्रै हामीले हेर्न सकिन्छ। हाम्रै हातमा पनि हेर्नुहुन्छ भने यहाँ धेरै जम्सहरू हुन्छन्। सबभन्दा धेरै जम्स पाउने भनेकै यो हातमा हो, किनभने हजार ठाउँमा हामीले छोएर हिँडिरहेका हुन्छौँ। र हाम्रो होटलमा चाहिँ के रुल छ भन्नुहुन्छ भने तपाईँ भित्र छिर्नुहुन्छ भने त्यहाँ एउटा वास मेसिन राखेको छ, हजुरले प्रपर प्रोसिजरको अनुसार हात धोएर मात्रै किचनभित्र छिर्न पाउनुहुन्छ। जस्तै हामी सेफहरूले, किनभने हामीले त खानाहरू छुनुपर्ने हुन्छ, अनेक प्रकारको पकाउनु पर्ने हुन्छ, त्यो भएर हाम्रो हात चाहिँ बाहिर गयो या यता त्यता गयो कि धोइहाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो हातलाई चाहिँ हामीले हजुर हात धुनु पऱ्यो, केही नगरे नि 30 मिनटभित्र त हात धुनै पऱ्यो सर है।
एभ्री 30 मिनट्स रुल्स भनौँ न, एभ्री हाफ एन आवरमा केही नगरे नि हात त धुनु पऱ्यो। राइट राइट।
त्यसरी हामीले गरिरहेका हुन्छौँ। अनि अर्को बायोलोजिकल त्यो थाहा पाइहाल्यो, बायोलोजिकलमा पर्ने भनेको जस्तै यो फङ्गसहरू पनि बायोलोजिकलमै पर्छ, जस्तै हाम्रो यो चिजहरूमा फङ्गसहरू आइरहेको हुन्छ है। अनि अर्को आयो हेर्नुहोस् फिजिकल कन्टामिनेसन। फिजिकल भनेको चाहिँ कुनै पनि चिजहरू खानामा हजुरले भेटाउनुहुन्छ भने त्यसलाई फिजिकल कन्टामिनेसन भनिन्छ है। जस्तै अब तपाईँले सानो कपालको टुक्रै भेटाउनु भयो, प्रपर तरिकाले त्यहाँ सेफहरूले या सर्भिसको मान्छेहरूले हेयरनेटहरू युज गर्नु भएको छैन कि होइन, त्यहाँ तपाईँले अलिकति एउटा ढुङ्गो भेटाउनु भयो, जस्तै अब मैले दाल मखनी अर्डर गरिरहेको थिएँ, त्यहाँ एउटा ढुङ्गो भेट्यो भनेपछि प्रपर छानिएको रहन्छ भने त्यहाँ थाहा पाइन्छ है सर, त्यसलाई फिजिकल कन्टामिनेसन।
कहिलेकाहीँ त कक्रोच पनि आउँछ।
कहिले होइन, त्यो यस्तो छ सर, त्यो सानोतिनो उसमा 5 स्टारमा चाहिँ यस्तो चाहिँ अलि हुँदैन।
अलि मध्यम स्तरको रेस्टुरेन्टहरूमा आउँदैन।
हाम्रो चाहिँ प्रपर तरिकाले पेस्ट कन्ट्रोलहरू भइरहेको हुन्छ है। यो चाहिँ डेली बेसिसमै हामीले चाहिँ अब्जर्भेसन गरिरहेका हुन्छौँ यस्ता चिजहरूलाई नहुनलाई, किनभने अब कक्रोच त्यहाँ भेटियो भने त तपाईँको चाहिँ त्यहाँ एउटा कक्रोचले अर्को पैदा गर्छ, अर्कोले अर्को पैदा गर्छ है। तपाईँको उही ब्याक्टेरिया तपाईँको 5 to 63 degree Celsius चाहिँ डेन्जर जोन भनिन्छ। अब त्यहाँ चाहिँ 5बाट लिएर तपाईँको चाहिँ 63को बिचमा खाना राख्नुभयो भने जस्तै त्यो ब्याक्टेरियाहरू मल्टिप्लाई हुँदै जान्छ कि 2को 4, 4को 8, 8को 16, 16को 32, 32को 64, यसरी मल्टिप्लाई हुँदै जान्छ। त्यो एकैछिनमा चाहिँ त्यहाँ लाखौँ करोडौँ ब्याक्टेरियाहरू पैदा हुन्छन्। त्यस्तै म कक्रोचको पनि त्यही छैन, यत्रो बढाएको फुल बोकेर हिँडिरहेको हुन्छ, अब त्यो कहाँ छोडिदिन्छ, त्यहाँ कतिवटा कक्रोच छन् भन्ने कुरो कसलाई के थाहा छ र है। अर्को छ अर्को कन्टामिनेसन भनेको हजुरको चाहिँ एलर्जेन कन्टामिनेसन भन्ने छ है सर। यसमा चाहिँ अहिले नेपाल सरकारले तोकिए अनुसार 9वटा चिजहरू पर्छन्, त्यसलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि हामीले खानाहरू डिस्प्ले गरिएको छ भने त्यहाँ जस्तै याकको कन्ट्याक्ट छ भने यसमा चाहिँ याक कन्ट्याक्ट छ भनेर त्यहाँ गेस्टहरूलाई जानकारीको लागि लेखेर राखिदिन्छौँ। जस्तै यसमा नट्सहरू छ भने नट्सहरू पनि हामी भनिदिन्छौँ। जस्तै ती 9 प्रकारका कन्टामिनेसनहरू के के हुन् त भन्दा, जस्तै एउटा पिठो, है, पिठोबाट पर्ने कन्टामिनेसन ऊहरू हुन्छन्। अनि अर्को आयो सोया प्रोडक्ट है सर, एलर्जी है सर, हजुर हजुर, ग्लुटेन पिठोमा भइहाल्यो, सोयाको एलर्जी भइहाल्यो, अनि अन्डाको एलर्जी भइहाल्यो।
एलर्जी हुने चिज, ग्लुटेन एलर्जी भयो अथवा सोया।
त्यस पछाडि ट्री नट्स र पिनट्स भन्छ सर है, ग्राउन्ड नट्स र ट्री नट्स ती दुईवटा भइहाल्यो। अर्को सी फुड र सेलफिस भन्ने हुन्छ सर। अनि अर्को चाहिँ डायरी प्रोडक्ट भइहाल्यो हजुर। अनि त्यस पछाडि अर्को आयो सिसमी सिड, त्यसलाई पनि अहिले हामी कन्टामिनेसनमै गनिरहेका छौँ, किनभने सिसमीको एलर्जीहरू मान्छेहरूमा हुन्छ।
हजुरको अलिकति अगाडि चाहिँ नेपाली समुदायमा एलर्जी भन्दाखेरि खासै त्यस्तो हुन्थेन, अहिले चाहिँ इभन नेपालीलाई पनि अलिअलि अलिअलि देखिन थाल्यो, स्पेसल्ली टुरिस्टहरू अथवा फरेन गेस्टहरूलाई चाहिँ यो एलर्जी एकदमै खाने बित्तिकै डाबर आउने अथवा त्यो स्किन इचिङ हुने अथवा त्यो विभिन्न खालको हेल्थ इस्युजहरू निस्किने चाहिँ देखिएको छ।
हो, देखिन थालेको छ सर, हो, टुरिस्टहरूलाई, हो हो हो
सो हजुरको स्टार प्रपर्टीमा बसेर काम गरिराख्नु भएको छ हजुरले,
हो हो
त्यहाँको एउटा किचन म्यानेजमेन्ट एउटा चाहिँ एसओपी हुन्छ, फलोअप गर्ने चिजहरू हुन्छ, त्यहाँ टिम प्रपरली काम गरिरहेको हुन्छ।
हो, छ छ छ छ हामीमा प्रपर काम यस्तो छ। नेपालमा अब सुरु भयो एसओपी, बिस्तारै बिस्तारै 5 स्टारबाट सुरु भइरहेछ है।
हो,
विदेशमा त हजुरले त्यो किचनको अलग्गै एसओपी हुन्छ हजुर, इच एन्ड एभ्री मसिनरीका एसओपीहरू हुन्छन्। पहिला हामीले कुनै पनि चिज ल्याइन्छ भने त्यसलाई एज ए एसओपी हामीले चाहिँ ब्रिफिङ गरिन्छ किचनमा, यो चलाउने यसरी हो, यसको यो यसरी राख्ने हो, यो भाँडो यहाँ राखिन्छ, यसको बटन यसरी थिचिन्छ भनेर त्यो एसओपी अनुसार पहिला हामीले ब्रिफ गरिसकेपछि बल्ल हाम्रा जुनियर सेफ्सहरूले त्यो सिक्नुहुन्छ, अनि त्यस पछाडि फलो हुन्छ।
त्यसैलाई फलो हुन्छ। हजुरको स्टार प्रपर्टी छोडेर होटल अथवा अलिकति राम्रो लेभलको रेस्टुरेन्टहरू छोडिदिएर हामी सेकेन्ड लेयरमा झऱ्यौँ, अब मध्यमवर्गीय रेस्टुरेन्टहरूमा अथवा भनौँ न अलिक सानै रेस्टुरेन्टहरूमा झऱ्यौँ भने यो, किनभने हामीले यो के अरे फुड सेफ्टी, हाइजिन, ह्यासेपको कुरा अलिकति बढी गऱ्यौँ।
हजुर,
हजुरलाई कस्तो लाग्छ, कस्तो अवस्था होला काठमाडौँको अहिले? हामी स्टार प्रपर्टी छोडौँ, नर्मल रेस्टुरेन्टमा अथवा अलिकति सानो किचनहरूमा आयौँ भनेदेखि हामीले खाने खानाको अवस्था कस्तो छ सेफ हजुरको एनालाइसिसमा, because you are more interested into this HACCP things.
हो हो हो। अब यस्तो छ सर, अब रेस्टुरेन्टहरू कतिपय रेस्टुरेन्टहरू राम्रा पनि छन् है, प्रपर तरिकाले फलो गरिरहेको छ रुल रेगुलेसन्सहरू। अब कतिपय रेस्टुरेन्टहरू छन्, अब त्यो फलो त्यसमा हुँदैन हजुर है। सानातिना
हजुर एज अ कन्ज्युमर ढुक्कसँग कुनै पनि ठाउँमा गएर खान सक्नुहुन्छ, खानुहुन्छ? हजुरलाई सोधेँ मैले।
होइन, म खाँदिनँ सर, मैले खान सक्दिनँ सर।
ओके,
किन खान सक्दिनँ त भन्दा म एज अ 5 स्टार होटलमा काम को सेफ भएको कारणले गर्दा तपाईँको चाहिँ नर्मल रेस्टुरेन्टहरूमा या म सधैँ गएर नि जस्तै थकालीहरूमा म गइरहन्छु है, थकाली खानाहरू म खाइरहन्छु, त्यो त्यसमा गएर खाँदा मलाई समस्या हुँदैन। तर अरू अरू होटल सानोतिनो रेस्टुरेन्टहरूमा पसेर मैले खाएँ भने मलाई चाहिँ फुड पोइजनिङ जस्ता समस्याहरू हुन्छन्।
हो, यो
त्यो कारणले गर्दाखेरि अब मैले के भेटाएँ त त्यसमा भन्दा यहाँ प्रपर तरिकाले हाइजेनिक छैन, होइन,
मेन्टेन भएको छैन। हजुर, यो फुड सेफ्टी हाइजिनको कुराहरू प्लस यो पेस्ट कन्ट्रोलको कुराहरू म अलिकति बढी कन्सर्न किन हुन्छु भनेदेखि कन्ज्युमर लेभलमा यो त्यति धेरै अवेर भएर कुरा गरिँदैन क्या।
गरिँदैन हो,
अनि अघिल्लो एउटा एपिसोड हामीले पेस्ट कन्ट्रोल सम्बन्धी गरेका थियौँ, सेफहरूसँग कुरा गर्दाखेरि नि हामी हाइजिनको कुराहरू, ह्यासेपको कुराहरू गर्छौँ। अब कति फुड इन्डस्ट्रीमा कति सानो किचनहरूमा त ह्यासेप भनेको कन्सेप्ट नै बुझ्दैन होइन, त्यो त्यति धेरै कुरै हुँदैन त्यहाँ। नर्मल एउटा किचन हेल्परले चाहिँ किचनको एक्जिक्युटिभ भएर चलाइरहेको हुन्छ। हाम्रो त्यस्तो फेरि ठुलो मापदण्ड पनि छैन, यो चेकिङ गर्ने संयन्त्र पनि कहिलेकाहीँ कहिलेकाहीँ काहीँ काहीँ मात्रै जाने हो, यस्तै हुनुपर्छ भन्ने छैन नि त।
चलाइरहेको हुन्छ हो, छैन मापदण्ड, कहीँ कहीँ मात्रै जाने छैन,
सो अब यसको सल्युसन एउटा जस्तै हजुरलाई मैले सोधेँ, हजुर ढुक्कसँग गएर खानुहुन्छ भनेर सोद्धाखेरि एज अ कन्ज्युमर नै अवेर हुनुपर्ने हो कि, किनभने सबै थोक चेन्ज हुन त टाइम लाग्छ, तर कन्ज्युमर आफै चाहिँ अवेर भयो, जस्तो हजुरले कहाँ खाने कहाँ नखाने, अथवा कहीँ नयाँ ठाउँमा जानुभयो भने यहाँ खाने कि नखाने भनेर एकचोटि आफैले एनालाइसिस गरेर किचनको अवस्था कस्तो छ अथवा के छ एकदम चित्तै बुझेन, थाहा नै भएन भने पनि त्यहाँको अनरलाई, म्यानेजरलाई म तपाईँको एकचोटि किचन हेर्न सक्छु, त्यस्तो खालको माहौल छ, हुनसक्छ।
टाइम लाग्छ, एनालाइसिस गरेर हो, कस्तो छ के कस्तो छ भनेर हेरेर। यस्तो हुनसक्छ सर। हामी अब किनभने अब हामीलाई युज गर्नु नै पर्ने भयो है, anyhow I'm the very hungry है, अनि मलाई खानैपर्ने हुन्छ, त्यो खानुपर्ने भएपछि त मैले त्यो अब्जर्भेसन नगरेर त मैले खाँदिनँ नि त सर।
सो त्यो अब हाम्रो अहिलेको सोसाइटीमा अथवा अहिलेको ट्रेन्डमा त छैन।
छैन।
यदि ल हजुर एज अ कन्ज्युमर एउटा कुनै रेस्टुरेन्टमा जानुभयो, त्यहाँ हजुरलाई ढुक्क भएन, त्यहाँको म्यानेजरलाई म बस्छु खान्छु तर म चाहिँ यहाँ राम्रो छ भनेर एस्योर हुनलाई म तपाईँको किचन हेर्न चाहन्छु भन्यो भने त्यहाँको म्यानेजरहरूलाई गाली गरेर पठाउला कि किचन हेर्न देला?
होइन, कुनै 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 चाहिँ यदि प्रपर त्यहाँ हेसेप मेन्टेन भएको छैन भने उहाँहरूले मलाई भित्र पस्न दिनुहुन्न। यदि प्रपर तरिकाले मेन्टेन छ भने उहाँहरूले मलाई भित्र पस्न दिनुहुन्छ।
ओके, मैले यो क्वेसन किन रेज गरेँ भने हजुरको जापानको फुड इन्डस्ट्रीमा एउटा रुल्स के छ भने त्यहाँ गभर्मेन्टले नै रुल्स के राखेको छ भनेदेखि कुनै पनि कन्ज्युमरले म चाहिँ तपाईँको किचन हेर्छु अथवा तपाईँको सेनिटेसन एरिया हेर्छु, तपाईँको गार्बेज एरिया हेर्छु भन्यो भनेदेखि without any delay, without any hesitation yes भनेर जानुपर्ने हुन्छ।
जानिदिनु।
अब त्यहाँ चाहिँ किन कन्फिडेन्ट हुन्छ भनेदेखि त्यो हाइजिन, क्लिनलिनेस सबै एकदम मेन्टेन भएको हुन्छ र कन्फिडेन्ट हुन्छ। अब त्यो ट्रेन्ड यदि काठमाडौँमा अथवा नेपालमा हामीले चाहिँ कन्ज्युमर लेभलबाटै त्यो अवेरनेस यदि आउने हो भने धेरै इन्डस्ट्रीहरूलाई गाह्रो पनि पर्ला, तर त्यसले सुधारिने मौका सो
सजिलो सुधारिन्थ्यो, धेरै सुधारिन्थ्यो। फर्स्ट अफ अल मैले एउटा के कुरा भन्न चाहेँ भने यो प्रोक्सिमेटली धेरै जसो चाहिँ यो बच्चाहरू नै मैले बिमार भएको देखिरहन्छु है सर। म जहाँ हस्पिटलहरूतिर पनि यसो अब्जर्भेसन गर्छु होइन, यो बच्चाहरू नै सबै बिरामी भएर लिएर आइरहेछ भने यो बच्चाहरू किन बिरामी भइरहेछन् त भन्दा यो हाम्रो प्रपर हाइजिन मेन्टेन नगरेर नै बच्चाहरू बिमारी भएका हुन् भन्ने कुरो मैले कहाँबाट पत्ता लगाएँ त भन्दा मेरो बच्चाबाट पत्ता लगाएँ मैले। मेरो वाइफले छोराछोरी बिरामी छन् भन्नुहुन्थ्यो, अनि होइन बिरामी सधैँ कसरी बिरामी हुन्छन्, केही न रिजन त होला, होइन खै ज्वरो आएछ, यस्तो भएको छ, उस्तो भएको छ भन्नु। अनि म घर आइसकेपछि एक दिन मैले आफै खानाहरू पकाएँ बिहानमा, अनि ल खाना खाना आउनु पऱ्यो भनेर छोराछोरीलाई दुइटालाई बोलाएको, ल हात धोएर आऊ भनेको। उहाँहरूले के बच्चाले के गरे त पानीमा यसरी हात मात्रै देखाएर गिलो मात्रै बनाएर भित्र आइसके है सर। अनि म अब्जर्भेसन गरिरहेको छु, अनि एक मिनट यता आउँ, ल होइन यसरी हो हात धुने, हात धुने यसरी हो भनेर मैले छोरा र छोरीलाई प्रपर तरिकाले त्यो हातमा यति मैलो निस्क्यो हजुर, यो यसरी धुनुपर्छ है, आइन्दा तिमीहरूले यसरी धोएर चाहिँ खायो भने कहिल्यै बिमार हुँदैन भनेर भनेर सिकाइसकेपछि उनीहरूले प्रपर तरिकाले हातहरू धोइसकेपछि अनि बच्चाहरू बिमार हुन धेरै कम भयो।
सही हो, त्यो सरसफाइ र हामीले खाने खानेकुराहरूमा हामी अलिकति ध्यान दियौँ भने पछि हस्पिटलमा गएर गर्नुपर्ने खर्च हामी बचाउन स्वास्थ्य पनि बचाउन सक्छौँ,
बचाउन सक्छौँ, स्वास्थ्य पनि बचाउन सकियो र खर्च पनि बचाउन कुराहरू
यो चाहिँ अवेरनेसको यो हजुरले उठाइदिनु भयो, त्यसको लागि thank you chef, हजुरको के छ फ्युचर, कसरी देख्नु भएको छ नेपालमा?
धन्यवाद सर।
यहीँ एउटा होटलमा चाहिँ एज अ एक्जिक्युटिभ रोल नै हो सुसेफ भनेको पनि, नेपाली खानालाई कसरी हेरिराख्नु भएको छ यो 20-25 वर्षमा चाहिँ? बाहिर काम गर्दा, यहाँ काम गर्दा यहाँको मार्केट रेस्टुरेन्टहरू त ग्रो गरिरहेछ, नेपाली खाना चाहिँ कसरी ग्रो भइरहेछ? हजुरको एनालाइसिस के छ नेपाली खानाप्रति?
नेपाली खानाप्रति यस्तो छ सर, अब फर्स्ट अफ अल मैले के भन्न चाहेँ भन्नुहुन्छ भने नेपालमा जति पनि जनसङ्ख्या छ है, त्यसको 60% जनसङ्ख्या त विदेशतिरबाटै फेरि नेपाल फर्किन्छ होइन र सर? विदेशमा गइरहेछ या काम गरिरहेछ। अब विदेशमा गएर आएको कारणले गर्दा उहाँका खानाहरू चाखिसकेपछि अब नेपालीलाई नेपाली खानै मन नपर्ने भइसक्यो सर, रुचाउँदैनन् कति नेपाली नेपाली खाना। नेवारी खाना कसरी टक्क परेको हुन्छ,
ओभर स्पाइसेस,
ओभर स्पाइसेस हुन्छ, त्यही भएर चाहिँ त्यति मन पराउनु हुँदैन। त्यसलाई त्यही ओभर स्पाइसेसलाई हामीले कन्ट्रोल गरेर मिडियम स्पाइसेसहरू राखेर हामीले बजारमा उतार्ने हो भने नेपाली खानाको मार्केट अगाडि बढाउन केही गाह्रो छैन। जस्तै जापानमा हर चिजहरू तपाईँको हेर्नुहोस् न, त्यो बासी भात जापानिजले सुसी बनाएर बेच्दैछन् है सर। अब बासी त्यो भात बासी रह्यो भने के गर्ने त, अब फाल्न त मिलेन, अब त्यसलाई भिनेगर हालेर मिलाएर टक्क तपाईँको चाहिँ सुसी बनाएर ट्याक्क डिस्प्ले गरेर राखिदिएको छ, मान्छेले सुसी बनाएको छ, त्यो बासी भात खाइरहेको छ है सर। तर यहाँ हामीले नेपालमा अब जापानिजै खाना बनाउनु पऱ्यो भनेपछि हाम्रो पनि अस्ति जापानिज फुड फेस्टिभल चलिरहेको थियो, जापानबाट जापानकै सेफ आउनु भएको थियो, उहाँसँग म 2-3 दिन थिएँ, अनि उहाँले जापानिज खानाहरू बनाउनु भयो, उहाँको एज अ असिस्टेन्ट मै थिएँ। तपाईँले मलाई भन्नुहोस् म तपाईँलाई गरिदिन्छु भने तपाईँले यो सुसी बनाइदिनुहोस् न भन्नुभयो, मैले सुसी बनाइदिएँ। अनि हामीसँग चाहिँ भिनेगर, राइस भिनेगर छ यसमा उपलब्ध भएन, यही भिनेगरको बनाउने भने हजुर यसैको बनाउने भन्नुभयो। अब त्यही हाम्रो नर्मल भिनेगरबाट उहाँले राइस भिनेगर बनाउनु भयो, त्यो हामीले पहिला पनि बनाउँथ्यौँ, हामीले गरेकै काम उहाँले गर्नुभयो। तर उहाँको नेचुरल जापानको चाहिँ हामीले चाहिँ त्यो मिसो भनेको चाहिँ मेन चाहिँ miso paste is the main ingredients रहेछ है। त्यसमा जापानिज फर्मेन्टेसन भएका, जस्तै हाम्रो यहाँको हामीले रक्सी जाँड भन्छौँ, प्युरिफाई जाँडहरू हुन्छ, त्यो मासुलाई चाहिँ त्यो जाँड हालेर हामीले म्यारिनेट गर्छौँ भने त्यो एकदम टेन्डर बन्छ कि, मासुहरू टेन्डर बन्छ।
साके हालेर।
साके हालेर, हजुर हजुर, मलेर राख्ने हुन्छ। उनीहरूको हर चिजमा हाल्नुपर्ने, हजुर, सुपमा पनि हाल्नुपर्ने, हर चिजमा हाल्नुपर्ने त्यस्तो हुन्छ उहाँहरूको क्युजिन जापानिज त्यही फ्युजनहरू 50%।
अल्कोहलले त त्यो मिटमा हुने ब्याक्टेरियाजहरू पनि किल गर्छ नि खासमा।
खै सर, अब ब्याक्टेरिया गर्दैन कि अब त्यसमा ब्याक्टेरिया यस्तो हुन्छ नि त सर, अब तपाईँको चाहिँ जस्तै अब यो पोर्कमा पाउने ब्याक्टेरिया त यस्तो
नर्मल खालको,
नर्मल खालको, नर्मल त
इमिडिएट तपाईँलाई फुड पोइजनिङ हो, सपोर्ट गर्छ, किन यो अल्कोहल भने त स्पिरिट त हो नि,
फुड पोइजनिङ गर्ने त्यस्तो त्यसलाई सपोर्ट गर्छ। स्पिरिट हो।
सो हजुरको हिमालयन होटलमा के भन्छ किचन हजुरले सुपरभाइज गर्दै गर्दाखेरि हिमालयन होटलले चाहिँ हजुरको मेनुमा चाहिँ नेपाली, अहिले हजुरले मेन्सन गर्नुभयो कि नेपाली सातु लगायतको हामी गर्छौँ, त्यसलाई अलिकति एकचोटि विस्तार गरिदिनुहोस्। हिमालयन होटलले नेपाली खानालाई कतिको प्रमोट गर्छ आफ्नो?
अब हिमालय होटलमा नेपाली खाना त्यति साह्रै छैन है सर। अब हामीले बिस्तारै त्यसलाई प्रमोसन गर्ने भन्ने छलफलमा छौँ। नेपाली खाना भने हामीले थाली बेच्छौँ, थालीको चाहिँ हामीले प्रमोसन गरिरहेछौँ, त्यो नेपाली नै हो थाली।
दाल भात,
दाल भात, तरकारी, अचार, पापड, सलाद, एउटा चाहिँ डेजर्ट एक्सेट्रा है। अनि अरू चाहिँ गुन्द्रुक पनि हामीले प्रमोसनमा ल्याइरहेछौँ। अब गुन्द्रुकका अचारहरू बनाउने, त्यो गुन्द्रुकको अचारहरू बाहिर बजारमा निकाल्ने। अब गेस्टहरूले पनि हामी नेपाली ओथेन्टिक नै खान्छौँ भनेर अस्ति भटमास र गुन्द्रुकको चाहिँ अहिले हामीले कुरो गरे जस्तै त्यो सुप, नेपाली सुप चाहिँ यो चाहिँ म तरकारीमै खान्छु भन्नुभयो। हामीले झोल पदार्थका बनाएर टक्क हामीले विदेशमा चाहिँ यही गुन्द्रुकलाई नि हिमालयन सुप भनेर बेच्थ्यौँ।
हजुरको अहिले पछिल्लो समय बाहिर भनौँ न वेस्टर्न कन्ट्रिजहरूमा फर्मेन्टेड फुडहरू त्यो चाहिँ गट हेल्थको लागि एकदम राम्रो, डाइजेसनको लागि राम्रो भनेर उनीहरूले भन्न थालिरहेछन्।
भन्न थालिरहेछन्।
नेपाली इन्ग्रेडियन्टहरू जस्तै हाम्रो गुन्द्रुक भयो, मुलाको सिन्की भयो, हामीसँग अचार आइटम भयो, यो इभन किनेमा भयो, यो फर्मेन्टेड आइटमहरू हामीसँग थुप्रै छ नि त।
ती साँधेका अचारहरू भए, गाडेका अचारहरू भन्छ, छ।
इन्ग्रेडियन्ट्सको हिसाबले सायद नेपाल यति लक्की हो जोग्राफिकल्ली, हामीसँग सानो एरिया भए पनि अलिकति 5-10 किलोमिटर पर जाने, माथि जाने बित्तिकै टेम्परेचर वेदर फरक हुन्छ, हावापानी फरक हुन्छ, त्यो विविधता एकदम धेरै छ जोग्राफिकल्ली। कल्चरली पनि यहाँ 100-125भन्दा बढी जात जाति छन् भनेर हामी हेर्छौँ। अनि प्रत्येक जात जातिको आफ्नै तरिका छ, रहनसहन, खाने, चाडपर्व सबै आफ्नै तरिका छ।
आफ्नो हो,
यति धेरै विविधता हुँदाहुँदै पनि हजुरहरू जस्तो सेफहरूले त्यो धेरै भएर कन्फ्युज भएको कि त्यहाँबाट चाहिँ केही चिज ल्याएर जस्तो नेवारी खानामा कति छ,
होइन, अब यस्तो छ सर, यो खाना भनेको अब सुरु भएकै नेवारी खानाबाट हो सर है सर। किनभने नेवारहरूले एकजना एउटा राँगै काट्नुभयो भने त्यसबाट 120 140वटा आइटमहरू टोटल हेड टु टेल सबैको अलग अलग आइटमहरू बनाउनुहुन्छ।
हेड टु टेल सबै थोक चलाउँछ,
अनि नेवारी खाना एउटा सेपरेट भयो, नेपाली खाना भनेको नेवारीमा परेन सर है सर। नेपाली खाना भनेको चाहिँ त्यो नेवारी खाना अलगै भयो, थकाली खाना अलगै भयो, नेपाली खाना अलगै भयो सर। अब त्यही अलिकति थकालीलाई हामीले ल्याएर, अलिकति नेवारीलाई ल्याएर अहिले हामीले नेपाली खाना भनिरहेका छौँ है सर। अब नेपाली खानामा पहिला के थियो नेपाली खानामा? अहिले त धेरै चिजहरू निस्किए। अब उयो हजुरले भने जस्तै सुप पनि छैन, सलाद पनि छैन, त्यसमा गुलियो पनि छैन, केही पनि छैन भनेर हामी कहाँ सबै कुरा छ। त्यसलाई हामीले युटिलाइज गर्न नजानेको मात्रै हो, व्यवस्थापन गर्न नजानेको मात्रै हो।
त्यसलाई व्यवस्थापन कहिलेकाहीँ यो पनि हो, धेरै भयो भने कन्फ्युजन
हुन्छ। अब जस्तै हामीले गुन्द्रुक र भटमासको झोल बनाउँदाखेरि त्यो झोल पदार्थ त सुप हो नि त सर, होइन र? हामीले त एज अ सुपको रूपमा खानुपर्ने, त्यसलाई हल्का मिडियम स्पाइसी बनाएर खानुपर्ने। तर हामीले के गर्छौँ त त्यसलाई भातसँग तरकालीको रूपमा खाइरहेका छौँ है।
मुसेर
अब खिर, नेपालको खिर यति प्रचलन छ कि पहिला जमानादेखि नै त्यो डेजर्टमा चाहिँ खिर भनेर हामीले त्यो दुधमा चाहिँ चामल राखेर पकाइन्थ्यो, त्यो अहिले पनि छ। त्यसैबाट धेरै पुडिङहरू, फ्लेभर अफ the पुडिङहरू बनाउन सकियो। जस्तै योगर्ट भनेर पहिल्यैबाट यो योगर्ट भनेको यो फर्मेन्टेसन चिजै पऱ्यो है, तपाईँको चाहिँ स्वास्थ्यलाई कहिले पनि खराब गर्दैन। त्यही योगर्टबाट पनि हामीले अब धेरै फ्लेभरका योगर्ट्सहरू बनाउन सकिन्छ,
ससहरू, डिपिङ ससहरू बनाउन सकिन्छ,
डिपिङ ससहरू बनाउन सकिन्छ। अब तपाईँको यो डिपिङ ससहरू भन्यो भने हर कन्ट्रीको तपाईँको 100 भन्दा धेरै छन्, जति पनि बनाउन सकिन्छ। हेर्नुहोस्,
हामीले मोमोको अचार पनि प्रपर रेसिपी बनाउन सकेका छैनौँ।
ल हेर्नुहोस्, मोमोको अचार नि प्रपर रेसिपी बनाउन सकेका छैन। होइन, छ, त्यसको प्रपर रेसिपी छ सर, हामीसँग छ। हामीले त किनभने बिना रेसिपी हामी युजै गर्दै गर्दैनौँ। कुनै पनि चिजहरू हामीले तयार पार्छौँ भने त्यसलाई पहिला हामीले अड्कल्छौँ, यो आइटम अब यसरी बनाउनु पऱ्यो, यसलाई यस्तो आकार दिनु पऱ्यो, यसको टेस्ट यस्तो बनाउनु पऱ्यो, यसलाई बजारमा निकाल्नु पऱ्यो र अनि त्यो बजार भ्यालुले के भन्छ, गेस्टहरूले खाइसकेपछि के भन्नुहुन्छ। आजसम्म मैले पकाएको खाना त कसैले यो यति मिलेन ऊ मिलेन भनेर आजसम्म यस्ता कम्प्लेनहरू म कहाँ छैन। जसलाई सोद्धाखेरि पनि एकदम राम्रो थियो, मिठो थियो, धेरै मिठो खाना खुवाउनु भयो, धन्यवाद भन्नुहुन्छ सबैले।
हजुरले यो खानालाई एप्रिसिएट गर्ने, जुन खानालाई रिभ्यू गर्ने कल्चरको कुरा गर्दाखेरि त्यो पनि एउटा ल्याक हो कि हाम्रो समाजमा, जस्तै कन्ज्युमर अथवा डाइनर्सहरू जो हुनुहुन्छ त्यो फुड एक्नोलेज गर्ने अथवा एप्रिसिएट गर्ने त्यो कल्चर हामीसँग कतिको छ सेफ हजुरको विचारमा? हाम्रो लोकलमा चाहिँ, मैले फरेनर्स विदेशी भन्न खोजिनँ, हो।
होइन, छ सर, लोकलमा नै छ है।
तर बजारमा धेरै जस्तो गुनासो चाहिँ के सुनिन्छ भनेदेखि खोट लाउनै पर्ने, कि नुन अलिकति कम हुनु भयो भने कि नुन अलिकति बढी चर्को भयो भने त्यो चित्त बुझाउने ग्राहक भेटाउनु चाहिँ गाह्रो छ भन्छ।
यो यस्तो छ सर, कस्तो छ भने सेटिस्फ्याक्सन त हजुर सेटिस्फाइड हुनुहुन्छ र आफ्नो लाइफबाट?
धेरै बाटाहरू हुन्छन्, असन्तुष्ट हुन मिल्यो, त्यो पर्सपेक्सनमा भर पऱ्यो।
धेरै ओहो हो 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 हो, पोजिटिभ मान्छे
हजुरले म पोजिटिभ मान्छे भने जस्तै हो, यदि पोजिटिभ हुनुहुन्छ भने हजुर धेरै कुरामा सेटिस्फाइड हुनुहुन्छ है।
म सबै कुरामा सेटिस्फाइड छु, जे छ मसँग त्यो चिजमा चाहिँ म एकदम आनन्दित छु।
हो।
संसारमा दुःख नपरेको मान्छे म होला सर जस्तो लाग्छ मलाई। म कहिल्यै रिसाएर कसैसँग बोल्दिनँ, सधैँ म हाँसेरै कुरा गर्छु। तपाईँ रिसाउनुहुन्छ भने पनि म तपाईँ कहाँ आइसकेपछि तपाईँको रिस अटोमेटिकली कम हुँदै जान्छ। ओहो, यो मान्छे हाँसिरहेछ, म रिसाइरहेको छु, म यसलाई पिट्न खोजिरहेको छु, यसले चाहिँ हाँसेरै टारिरहेछ भने जस्तो हजुरलाई फिल हुन्छ। तर म चाहिँ रिस चाहिँ मैले कहिले पनि फ्रन्टमा ल्याउँदिनँ सर।
ओके,
म स्टाफहरूलाई पनि मैले गाली गर्नु पऱ्यो या उनीहरूलाई सम्झाउनु पऱ्यो, केही गर्नु पऱ्यो भने म रिसाएर होइन, प्यारसँग सम्झाउँछु मैले उहाँहरूलाई।
कुनै दिन मौका मिल्दाखेरि हजुरको हातको खाना म पक्कै पनि चाख्नेछु। जुन गुणको हजुरले कुरा गर्नुभयो, नर्मल्ली कमर्सियल किचन अलरेडी तातो हुन्छ, प्रेसरमा काम गर्नुपर्छ, अनि कमर्सियल किचनमा प्रायः बढी केटा मान्छेहरूकै चाहिँ उपस्थिति रहन्छ, अनि अलिकति रफ तरिकाले चाहिँ कम्युनिकेसन गर्ने, कराउने, हल्ला गर्ने, चिच्याउने, एग्रेसिभ हुने, यो किन प्रेसर भएपछि मान्छे एग्रेसिभ हुन्छ नि त।
तातो हुन्छ, हो हो हो, एग्रेसिभ हुन्छ।
सो यो वातावरणले चाहिँ हजुरलाई त्यो किचनको खानालाई केही हदसम्म असर गर्छ भन्ने कुरामा म एकदम मान्छु होइन, धेरै नै असर गर्छ।
यो प्रेसलाई होइन केही हदसम्म होइन, खानालाई धेरै नै असर गर्छ है, मिठास नै।
त्यो खानामा आउने मिठास नै हराउँछ।
यदि हजुरले कुनै चिज बनाउँदै हुनुहुन्छ भने त्यसलाई यदि मनबाटै बनाउनु भयो एकदम प्रपर तरिकाले, शान्त दिमागले,
हो, जुन हजुरको आफ्नो हजुरको जुन पर्सनालिटी भन्नुभयो, म रिसाउँदिनँ भनेर, त्यो कुकिङमा हामी कुरा गर्ने गर्छौँ।
रिसाउँदिनँ,
खानामा चाहिने सबैभन्दा महत्त्वपूर्ण इन्ग्रेडियन्ट जुन चाहिँ किन्न नि पाउँदैन, कसैको किचनमा नि हुँदैन, आफैले क्रिएट गर्छ, त्यो स्पिरिचुअलिटी, जुन त्यो भावना, त्यो आध्यात्मिक भावना, माया, स्नेह, त्यो चाहिँ राख्न सक्यो भने इन्ग्रेडियन्ट धेरै चाहिँदैन, खाना आफै मिठो हुन्छ।
हुँदैन भावना आफै मिठो हुन्छ एकदम।
हाम्रो घरमा आमाले बनाएको खाना कति मिठो हुन्छ नि त होइन, घरको खाना भने जस्तो।
अब सरी है, मैले हजुरको कुरा एउटा कुरा भन्न चाहेँ। आमाले बनाएको खाना भन्दा हामी यत्रो वर्ष होटलमा काम गरेर हामीले आफ्नो स्किल प्राप्त गरिसकेको व्यक्ति, तर आमाले भन्दा मिठो आजसम्म हामीले पकाउन सकेका छैनौँ हजुर।
हो
किनभने उहाँको त्यो उहाँले हाल्नु पनि केही पनि हुँदैन, मिठो पनि उहाँले पकाएको सबैभन्दा मिठो हुन्छ। किन त भनेपछि उहाँ नरिसाइकन फुर्सदले आरामसँग एकदम त्यो हर चिजलाई अड्कलेर, टाइम टेबललाई अड्कलेर खाना मिठो हुने भनेकै सिजनिङ प्रोसेसमा हो कि सर।
हो हो
सिजनिङमा अब कस्तो छ भन्नुहुन्छ भने अब त्यहाँ मैले सबै मिजापलसहरू रेडी गरिसकेँ अब एउटा आइटम बनाउनलाई, किनभने मैले त कार्डै तयार पार्छु नि त, एउटा कस्ट कार्ड भनेर। अनि सबै आइटमहरू रेडी गरिसकेपछि अनि मैले बनाउन सुरु गर्छु। मेरो यो सबै फोकस चाहिँ केमा जान्छ त, त्यो खानामा जान्छ कि मैले यसलाई बनाउनुपर्छ। अब सिजनिङमा मैले त्यसमा अलिकति ओइल हालेँ, ओइल हालिसकेपछि मैले त्यसमा गार्लिक हालेँ, गार्लिक हालिसकेपछि अब गार्लिक कतिसम्म हदसम्म ब्राउन भइसकेपछि मैले ओनियन हाल्ने त, त्यो कुरो मलाई थाहा भएन भने त्यो खाना लास्टमा गएर के हुन्छ, गार्लिक त्यहाँ जलिसकेको हुन्छ अनि त्यो टेस्टमै तितो भइदिन्छ खाना, हेर्नुहोस् है, त्यो मिठो हुँदैन।
सानो प्रोसेसले बिग्रिहाल्छ।
सानो प्रोसेसले बितिहाल्यो, हेर्नुहोस् है। अनि जस्तै अब ओनियन ब्राउन गर्दै जाँदाखेरि पनि तपाईँको ओनियन चाहिँ कालो भयो भने त्यही ओनियनबाट नै फेरि खानामा चाहिँ मिठास आउँदैन। त्यही भएर त्यो प्रोसेसलाई चाहिँ हामीले एकदम प्रपर तरिकाले ध्यान दिएर पकाउनु पर्ने हुन्छ।
हो, सो हजुर यो कुरामा एग्री गर्नुहुन्छ। हामीले अघि कुरा गर्दा गर्दै अलिकति फरक विधामा छिर्यौँ, नेपाली खाना, नेपाली इन्ग्रेडियन्ट्सको विषयमा कुरा गरिरहेका थियौँ।
हामी इन्ग्रेडियन्टको हिसाबले अथवा त्यो विविधताको हिसाबले धनी छौँ, नेपाली खानाको सम्भावना छ भन्ने कुरामा हजुर एग्री गर्नुहुन्छ?
हामी धनी छौँ, छ छ छ छ नेपाली खानाको सम्भावना छ। यसलाई बजारमा उतारेर हामीले चाहिँ हामी र हजुरहरू मिलेर यसलाई चाहिँ मार्केटमा उतारियो भने नेपाली खाना भनेर नेपाली विदेशीहरूलाई हामीले चिनाउन सक्छौँ।
हो, यो एउटा ठुलो देखेको मेरो एनालाइसिसमा कमी चाहिँ maybe R&D, research and development र नेपाली खानाको इभल्भमेन्ट।
हो।
यसमा एक प्रकारको डर मैले के देख्छु भने केही समुदाय, केही सेफहरू अथवा केही हामी के गर्छौँ भनेदेखि होइन यसलाई त डेभलप गऱ्यो भने यसको अस्तित्व हराउँछ भन्ने हिसाबले नि डराएर नि डेभलप नगरेर नि हुन सक्छौँ।
होइन सर, डराएर जहाँसम्म मलाई लाग्छ डराएर चाहिँ होइन, अस्तित्व सकिन्छ भनेर होइन है सर। अब यस्तो छ सर, त्यस्तो हो भने त फर इक्जाम्पल म एज अ सेफ काम गर्दै गर्दा मेरो बच्चाहरूलाई त्यहाँ जो मसँग जुनियर सेफ्सहरू हुनुहुन्छ उहाँहरूलाई मैले काम सिकाउने खण्डमा मैले जानेका कुराहरू त उहाँहरूलाई सिकाउनु पऱ्यो नि, किनभने भोलि म संसारबाट हराइसके तापनि मेरा ती कलाहरू नहराउन् भनेर, होइन र सर? तर पहिला पहिला कस्तो सिस्टम थियो भनेपछि यसले काम सिक्यो भने यसले पक्कै पनि मेरो नोकरी खान्छ भनेर सेफहरूले काम नसिकाउने है। तर त्यसलाई चाहिँ मैले फेल गरेँ सर, त्यो चाहिँ गलत तरिका हो। त्यो त्यस्तो भयो भनेपछि मैले प्रपर तरिकाले उहाँहरूलाई सिकाएर ममा भएका कलाहरू बजारमा उतार्न सकिनँ भने म सेफ भएको के काम लाग्यो?
हो।
त्यही विद्यालयमा पढ्ने विद्यार्थी राजा बन्नुभयो, त्यही विद्यालयमा पढ्ने विद्यार्थी सेफ बन्नुभयो, त्यही विद्यालयमा पढ्ने विद्यार्थी तपाईँको चाहिँ मन्त्रीहरू बन्नुभयो। पढाउनु भएको त उहीँ टिचरले हो नि हामीलाई, होइन र?
हजुरको के भन्छ 20-25 वर्षको यो पेसामा लाग्नुभयो, सेफ फ्रेटर्निटीमा काम गरिराख्नु भएको छ, प्रोफेसन पोजिटिभ हुनुहुन्छ, सेफ भएकोमा कतिको गर्व गर्नुहुन्छ सर?
हजुर, हो, हजुर, मलाई गर्व छ सर, I'm proud.
Proud हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ आफ्नो पेसाप्रति?
या म ह्याप्पी छु कि मैले पकाएका खानाहरू मैले हजारौँ लाखौँ जनाहरूलाई मैले आफ्नो हातबाट बनाएका चिजहरू खुवाउन पाइरहेको छु भनेर म एकदम धन्यवाद छु।
सो यत्तिको पोजिटिभ मान्छे, आफ्नो प्रोफेसनबाट सन्तुष्ट मान्छेले नेपाली खानाको अथवा नेपालको हाम्रो यहाँ पाककला पाक संस्कृतिको विकासमा कस्तो योगदान गर्न सक्छ जस्तो लाग्छ chef? Where you see yourself
मैले योगदान कन्ट्रिब्युसनको हिसाबले पनि अब होइन, अब यसमा यस्तो छ सर, नेपाली खाना भन्दा बित्तिकै पहिला के चिनिन्थ्यो भने त्यो एउटा ढिँडो भन्ने चिनिन्थ्यो है सर, प्रोक्सिमेटली हामीले पनि खायौँ।
कन्ट्रिब्युसनको हिसाबले भनौँ न भोलि।
अनि भात भन्ने चिनिन्थ्यो, अनि त्यो भातमा पनि परिकारहरू हुन्थे, मकैको पनि भात हुन्छ है, ढेँडोमा पनि परिकारहरू थिए, मकैको ढेँडो, फापरको ढेँडो, कोदाको ढेँडो है, यी सबै थिए, यी लुप्त भइसकेका होइनन्। यो चाहिँ मैले हजुरलाई भने परिवर्तन संसारको नियम हो भनेर चाहिँ भनिएको छ है। त्यो भन्दै गर्दाखेरि तपाईँको चाहिँ यो सबै परिवर्तन हुँदै आएको हजुर। अब यी मोटिलिटीहरू चेन्ज हुँदै गए तपाईँको चाहिँ, जस्तै अब पहिला ढिँडो बन्थ्यो भने अब त्यसलाई त्यही ढिँडोमा चाहिँ हामीले सुगरहरू घिउहरू राखेर त्यसलाई हलुवाको रूपमा लियौँ है सर। ढिँडो अहिले पनि छ। अनि त्यही भातहरूलाई हामीले अनेक प्रकारका चाहिँ भातहरू बनाउन सुरु गऱ्यौँ। जस्तै अब नर्मल एउटा स्टिम राइस छ भने त्यसबाट जिरा पुलाउ भए, त्यसबाट चाहिँ तपाईँको चाहिँ भेजिटेबल पुलाउ भए, काश्मिरी पुलाउ भए है, अनि नट्स हालेर बनाउने त्यो अलगै पुलाउ भए। अनि त्यही हुँदा हुँदै अहिले तपाईँको चाहिँ उसमा आइरहेछ बिरयानीहरू आइरहेका छन् है, बिरयानीहरू पनि मान्छेहरूले मन पराइरहेका छन्। बाहिर बाहिरका खानाहरू नेपालीहरूले मन पराएको कारणले यो नेपाली खाना चाहिँ अलि तल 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 झर्दै गएको हो कि जस्तो मैले चाहिँ पत्ता लगाइरहेको छु सर।
हजुर। सो हजुर केही हदसम्म इन्डिरेक्टली आफ्नो प्रोफेसन सँगसँगै रिसर्च पनि आरएनडी पनि गरिराख्नु भएको छ।
सँगसँगै रिसर्च पनि गरिरहेको छु मैले, गरिरहेको छु। मैले आइटमहरू पनि ती नेपाली आइटमहरू कहिले साँधेको बनाउँछु, कहिले के बनाउँछु, म पनि गरेर बनाइरहेको हुन्छु मैले नि।
ओके।
तर अब त्यो चाहिँ हराएर चाहिँ जाँदैन, तर प्योर किनभने फ्युजन भएको कारणले गर्दा अब प्योर नेपाली खाना नेपालीहरूले नै मन नपराउने भए है, उनीहरूले भेराइटी खोज्यो, देशले भेराइटी खोज्यो, जनताले भेराइटी खोज्यो है। जनताहरूले के खोज्नुभयो त भन्दा उहाँहरूले मिठो टक्क परेको खोज्नुभयो। उहाँहरू ढिँडो भयो भने अब गोरो हाम्रो विदेशीहरूले त तपाईँको जुन ढिँडो नि खान जान्नु हुँदैन है, उहाँले टक्क ढिँडो निकालेर मुखमा हाल्नुभयो कि मुख पोलिहाल्छ उहाँको। त्यो हामीलाई पो थाहा छ त्यो ढिँडो कसरी खाने भन्ने।
कसरी खाने हो।
अनि यहाँ टाँसिन्छ पनि ढिँडो, हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि त्यो ढिँडोलाई चाहिँ बजारमा ननिकालेको, विदेशीहरूले खान नजान्ने, अब उहाँहरूलाई ट्रेनिङ दिएर यसरी खानुपर्छ भनेर सबै कुरा गराएर त्यो त हामीले निकाल्न सम्भव छैन। छ त सर?
यो नेपाली खानामा, नेपाली खाना भन्दा नि रैथाने खाना अथवा जुन हाम्रो त्यो समुदायहरूको खाना हुन्छ नि सेफ, जस्तै घुँगी भनौँ होइन, अथवा यो के भन्छ राईहरूले खाने त्यो आइटमहरू भनौँ, किनेमा भनौँ, यस्तो आइटमहरूबाट हजुरको हिसाबले केही आइटमहरूलाई चाहिँ कमर्सियलाइज गर्न सकिन्छ, रेस्टुरेन्ट ल्याउन सकिन्छ भन्दाखेरि हजुरले दुई चारवटा कुनै आइटमहरूको यसो
रैथाने। हजुर सर। सकिन्छ सर, सकिन्छ। अब किनोवा भन्नुहुन्छ, अब जस्तै हामीले जुनेलो हामीले पहिला पहिला सुन्थ्यौँ, आजकल त लुप्त भएर गइसक्यो। त्यसबाट हामीले गरिरहेछौँ नि सर, हामीले ब्रेडहरू बनाइरहेका छौँ, कोदोका ब्रेडहरू बनाइरहेका छौँ। मान्छेले कोदोको ढिँडो खान्छ, अब ढिँडो मान्छेलाई मन पर्ने भएन है, ढिँडो मन नपरेपछि हामीले त्यसलाई चाहिँ परिवर्तन गरेर ब्रेडहरू बनाइदिइरहेका छौँ।
यसको ग्रोथ भइरहेछ, जे होस् हाम्रो इन्ग्रिडियन्ट्सहरू मार्केटसम्म आइरहेछ।
ग्रोथ भइरहेछ सर, इन्ग्रिडियन्ट्सहरू हाम्रो युटिलाइज भइरहेका छन्।
पछिल्लो समय यो फाइन डाइनिङ भनेर खुब आइरहेछ गएको 2-4 महिना लगभग यो पछिल्लो एक वर्ष जस्तो हेर्दाखेरि हाम्रो हजुरको प्रपर्टीमा चाहिँ फाइन डाइनिङको के छ, त्यहाँ कतिको चर्चा हुन्छ?
हो। अब यस्तो छ, फाइन डाइनिङ चाहिँ हाम्रो चाहिँ हामीसँग अहिले एउटा स्पेसलाइज रेस्टुरेन्ट बनाउने भन्ने कन्सेप्टमा छौँ हामी। बिस्तारै त्यो बन्दै जान्छ। फाइन डाइन भन्ने हाम्रोमा छैन, एउटा कफी सप छ। कफी सपमा चाहिँ त्यो फाइन डाइन पनि त्यही हो है, एज अ कफी पिउन जानुभयो भने कफी सप पनि त्यही हो, एज अ रेस्टुरेन्ट पनि त्यही हो, अनि बार छ। फाइन डाइन चाहिँ हाम्रो सेफहरूमै कुरो भइरहेको छ, किनभने अब सेफहरूले काम गर्ने भनेको चाहिँ उसले आफूले कला देखाउन सकेन भने सेफले काम गर्दैन त्यहाँ है सर। जब फर इक्जाम्पल म हजुर कहाँ काम गर्छु या एज अ सेफ भने मैले आफूमा भएका मेरा क्यापासिटीहरू तपाईँलाई देखाउन सकिनँ, मैले बनाएर तपाईँलाई मिठा मिठा परिकारहरू खुवाउन सकिनँ, त्यो बेच्न मैले पकाएका आइटमहरू बेच्न नसक्ने कन्डिसन भयो भने त्यो स्थितिमा हामीले चाहिँ सेफहरूले के गर्छौँ भने नमस्कार गर्छौँ। किनभने अब हामीले आफ्नो कलै देखाउन नसक्ने ठाउँमा त हामी काम गरेर भएन नि त सर। अनि यो कुरो गर्दै गर्दाखेरि मैले हाम्रा एक्जिक्युटिभ सेफ कृष्णकाजी बस्नेतजीलाई नि यो कुरो भने। अनि हाम्रो मोहन कुमार हुनुहुन्छ, उहाँ चाहिँ एक्जिक्युटिभ सुसेफ है, अनि उहाँसँग पनि यो कुराहरू राखेँ। हाम्रो सेफहरूको टिम राम्रो छ। हाम्रो रबिन श्रेष्ठ भन्ने हुनुहुन्छ बेकरी पेस्ट्रीमा, उहाँले चाहिँ राम्रो गरिरहनु भएको छ।
ओके,
सबै सेफहरूको कन्ट्रिब्युसनले गर्दाखेरि होटल हिमालयलाई हामीले
it's a good name हजुरको एटलिस्ट हस्पिटालिटीमा प्लस फुड एन्ड बेभरेजमा होटल हिमालय भनेपछि लामो समयदेखि एउटा राम्रो तरिकाले गरिराखेको।
लामो समयदेखि हो, यत्रो 38 वर्षदेखिबाट है गरिरहेको छ, राम्रो भइरहेको पनि छ सर।
हजुर,
अब म होटल हिमालयमा काम गर्न पाएको हुनाले म उहाँका सबै म्यानेजमेन्ट टिम प्लस हजुरको चाहिँ उहाँका हाम्रा चेयरम्यान सरका सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिन चाहन्छु।
सो
उहाँले सेवाको मौका दिनुभयो मलाई,
मेरो बुझाइ प्लस भनौँ न हजुरको मार्फतबाट होटल हिमालय लगायतको हजुरहरूको टिमलाई अब मेरो अनुरोध पनि एउटा के हो भनेदेखि नेपाली खानाको यदि विकास गर्नु छ, प्रमोट गर्नु छ भनेदेखि चाहिँ त्यो यो सबैले गर्नुपर्ने पहल हो, यो एउटा मुभमेन्ट हो, यसमा सबैजनाको हात रहन्छ।
सबैले गर्नुपर्ने भयो हो।
एट the same time जस्तै स्टार प्रपर्टी होटलहरू जस्तो हजुरहरू जस्तो सेफहरूले चाहिँ आफ्नो तर्फबाट अलिकति पहल गरेर थोरै अलिअलि अलिअलि गर्दै त्यो ओभरअल मेनुमा जस्तै बिहानको ब्रेकफास्टमा 15-20वटा आइटम छ भनेदेखि हजुरलाई भने जस्तै सातु अलिकति यसो छिराइदिँदाखेरि त्यहाँ रिप्रेजेन्टेसन भयो नि त होइन।
छिराइदिँदाखेरि रिपिट
त्यस्तै हिसाबले पछिल्लो समय धेरै नै आइरहेछ, त्यसको लागि भनौँ न सबैजनालाई धन्यवादको पात्र हुनुहुन्छ। तर यसलाई अझै पनि हामीले नेपालमा आउने टुरिस्टलाई उनीहरू फ्रेन्च टुरिस्ट यहाँ फ्रेन्च खाना खान पक्कै पनि आउँदैन, उनीहरूको फर्स्ट प्रायोरिटी भनेको यहाँ तिमीहरूको के छ यहाँ एक्सप्लोर गर्ने हो, यहाँको केही नपायो भने बल्ल उनीहरूले आफ्नै खोज्ने हो।
आउँदैन सर, स्पेसल हो, बल्ल उनीहरूले आफ्नो खाना खाने हो,
सो हामीले हाम्रो आइडेन्टिटी, हाम्रो कलिनरी आइडेन्टिटी चाहिँ हाम्रो यो हो है भनेर प्रस्तुत गर्नुपर्छ। यसमा धेरै ठाउँबाट पहल भइरहेछ। सेफ नेपालको पनि कोसिस त्यही नै हो, एउटा मिडियाको माध्यमबाट हजुरहरू जस्तो सेफहरूको कुराहरूलाई बाहिर ल्याउनु, किचनमा ब्याक साइडमा बसेर काम गरिरहेको त्यो स्टोरीलाई चाहिँ फ्रन्टमा लिएर आउनु मिडियाको माध्यमबाट हामीले पहल त्यो गरिरहेको।
फ्रन्टमा ल्याउनु
सेफ नेपालको हाम्रो कम्पिटेटिभ कुकिङ सोबाट पनि गर्न खोजेको भनेको एउटा प्लेटफर्म जहाँ चाहिँ मान्छेले पाक कला भनेर कला देखाउने ठाउँ त चाहियो नि त, सधैँ किचनमा मात्रै गरेर त कला देखिँदैन होइन।
चाहियो, चाहियो
सो कला देखाउनलाई एउटा अहिले पछिल्लो समय सोसियल मिडिया अथवा डिजिटल प्लेटफर्म, टेलिभिजन प्लेटफर्म एकदम यो महत्त्वपूर्ण कुरा हो।
देखिँदैन हो हो हो
यहाँ आएर केही विषय राख्दाखेरि यो अडियन्सको चाहिँ एउटा कन्टेन्ट हुन्छ र यसबाट ग्रो हुन्छ भन्ने हिसाबले हामीले कोसिस गरिरहेको छौँ। सेफ, आजको हजुरसँगको कुराकानीमा हामीले एकछिन फुड सेफ्टीका कुराहरू गऱ्यौँ, कमर्सियल किचनका कुराहरू गऱ्यौँ, हामीले नेपालको परिवेश कस्तो छ, हजुरको बुझाइ मेरो बुझाइलाई हामीले एकछिन छलफल गऱ्यौँ। मेबी यो कुराबाट हाम्रो दर्शक श्रोताहरूलाई केही एडिसनल कन्टेन्ट निस्किन पनि सक्छ।
निस्किन पनि सक्छ।
कोसिस हाम्रो त्यसैमा छ। लगभग अन्त्य अन्त्यतिर हामी छौँ, यसलाई बिट मार्न सक्छौँ। अन्त्यमा हजुरले आफ्नो डाइनर्सहरूलाई अथवा भनौँ न एज अ सेफ हजुरको चाहिँ खाना खाने मान्छेहरूलाई अथवा हजुरको कलिग्सहरूलाई, यो इन्डस्ट्रीको व्यक्तिहरूलाई, बिएचएम पढ्दै गरेका यो इन्डस्ट्रीमा आउनु खोज्ने विद्यार्थी भाइ बहिनीहरूलाई केही भन्न चाहनुहुन्छ अथवा हजुरको केही सेयर गर्न चाहनुहुन्छ भने प्लिज।
अब यसमा मैले सम्पूर्ण मेरा हस्पिटेलिटीमा आबद्ध हुनुभएका सेफ लगायतका सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने, हजुरको यो जुन विदेशमा जसरी फाइभ स्टार होटलमा चाहिँ म्यानेजमेन्ट गरेर जसरी सञ्चालन भइरहेका छन् होटलहरू, त्यसरी नै नेपालमा सबैजना सेफहरूले प्रपर तरिकाले है हेसेपलाई र हाइजिनलाई महत्त्व राखेर काम गर्दै अगाडि बढ्दै जाने हो भने म एक्लैले गरेर यहाँ केही पनि गर्न सकिँदैन। हामी सबैजनाले मिलेर यसलाई प्रपर तरिकाले हाइजिनलाई मेन्टेन गर्ने हो भने यहाँ धेरै कुराहरू छन् सर। अहिले मैले हजुरलाई भनिसकेँ है, हात धुनीबाट लिएर कुराहरू मैले हजुरलाई सेयर गरिसकेँ, तपाईँको खाना पकाउनेबाट लिएर खानाका तापक्रमबाट लिएर ती सबै कुराहरू प्रपर तरिकाले यदि हामीले गऱ्यौँ भने हामी बिमार पनि नहुने भयौँ अहिले भने जस्तो है। यी भाइ बहिनीहरूलाई अब हाइजिन प्रपर मेन्टेन गरेर रुल रेगुलेसनमा बसेर तपाईँको चाहिँ अगाडि बढ्न आग्रह गर्दछु म। बाँकी कला यो कहिल्यै पनि सिकेर नसकिने स्टेसन हो है। यसको चाहिँ लास्ट स्टेसन भन्ने नै छैन। Where is the last station we don't know है। हामीले जहाँबाट सुरु गरियो तपाईँको चाहिँ आज यत्रो 25औँ वर्ष 25-30 वर्ष अगाडि आइपुग्दाखेरि पनि अझै हामीले कति चिजहरू त सिक्नै बाँकी छ हजुर, सिकेर सकिएकै छैन है। एउटा क्युजिन अब मैले लगभग मैले 12-15वटा क्युजिन बनाउँछु भने तपाईँको चाहिँ यहाँ त वर्ल्डमा त कति छन् कति छन् क्युजिन त हेर्नु होइन रहेछ। अब त्यसरी हर एउटा क्युजिनलाई पर्फेक्ट बनाएर अर्को क्युजिनतिर सर्दा चाहिँ भाइ बहिनीहरूलाई राम्रो हुन्छ है। अब मैले यो पनि सिकेँ, अलिकति इन्डियन सिकेँ, अलिकति चाइनिज सिकेँ, अलिकति कन्टिनेन्टल सिकेँ, अलिकति इटालियन सिकेँ, अलिकति है। आज भोलिका भाइहरू 1-2 वर्ष बिएचएम गरे, 1-2 वर्ष काम गरेपछि हामी सेफ हौँ भनेर आउँछन्। तर नेपालमा मैले भेटेको चाहिँ नर्मल सेफलाई नै सोधियो भने हाइजिनका कुराहरू उहाँहरूलाई थाहा छैन है। तर यी चिज त एभ्रिडे हामीले उहाँहरूलाई ब्रिफ गरेर यो यस्तो हो, यो यस्तो हो, यो यसरी हुनुपर्छ भनेर चाहिँ पर्फेक्ट जो पर्फेक्ट बाटोमा हुनुहुन्न उहाँलाई बाटोमा ल्याउने काम चाहिँ हामीले गर्छौँ।
Okay chef.
बाँकी अब लास्टमा भन्नुपर्ने मेरो केही पनि छैन। सेफको इन्डस्ट्री अब जहाँबाट सुरु भयो हजुरहरूलाई मैले भनिसकेँ है। सबैलाई शुभकामना दिन चाहन्छु। राम्रोसित जति पनि भाइ बहिनीहरू हुनुहुन्छ सेफ बनेर भोलि चाहिँ हजुरहरूले आफ्नो प्रोफेसरको, आफ्नो टिचरको, आफ्नो गुरुको, आफ्नो बुवा आमाको, आफ्नो टाउकोलाई चाहिँ कहिले पनि झुक्न नदिनु होला। मिठो खाना पकाएर सधैँ वाह वाह बटुल्नु होला भन्ने आशा राख्छु।
Okay, thank you sir, thank you so much for coming today.
You are most welcome sir. ल
हजुरको समयको लागि धेरै धेरै धन्यवाद। हजुरको एक्सपिरियन्स प्लस कुराहरूबाट पक्कै पनि हाम्रो नयाँ पुस्ताले पनि केही पक्कै सिक्नेछन्।
सिक्छ
प्लस आजको कन्भर्सेसन एकदम रमाइलो रह्यो मेरो लागि। हजुरलाई पनि यो क्षण ठिकै भयो होला भन्ने आशा गर्दछु।
हजुर, मलाई पनि आनन्द एकदम रमाइलो भइरहेको छ हजुर बिचमा बसेर यसरी कुराकानी गर्न पाउँदा।
हस्,
फर्स्ट अफ अल हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले मलाई आज अलिकति समय दिनुभयो र दुई चारवटा कुराहरू गर्न पाइयो। अब यस्ता दुई चारवटा कुरा मिलाएर हामी बिस्तारै कन्भर्सेसन अरू अरू मुलाकातहरूमा पनि गर्दै जाउँला।
स्योर, यो हामी सबै मिलेर यसलाई यो कलिनरी मुभमेन्टलाई चाहिँ एउटा अगाडि बढाउनुपर्छ।
कुलिनरी मुभमेन्टलाई चाहिँ अगाडि बढाउनुपर्छ।
Thank you very much.
ल धन्यवाद।
धन्यवाद सर।